अवस्थामा त परेका छैनौँ। द्वन्द्व व्यवस्थापन भनेको के हो त भन्ने खालको आधारमा द्वन्द्व र व्यवस्थापन दुईवटा शब्द मिलेर द्वन्द्व व्यवस्थापन बनेको छ। द्वन्द्व व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठन, समाज वा व्यक्तिगत जीवनमा देखिने असहमति, मतभेद वा विवादहरूलाई सकारात्मक र रचनात्मक ढङ्गले समाधान गर्ने कला वा प्रक्रियालाई बुझाउँछ। हामीले यो चित्रबाट पनि, तल दिएको चित्रबाट पनि द्वन्द्व व्यवस्थापनको बारेमा हामी केही कुराहरू बुझ्न सक्छौँ। हजार शब्दले भन्न नसकिने कुराहरू एउटा चित्रले पनि प्रस्तुत गर्दछ भने जस्तै यो चित्रबाट पनि द्वन्द्व व्यवस्थापनको केही झलक देखिने मैले महसुस गरेको छु। त्यसै गरी द्वन्द्व व्यवस्थापनका प्रकारको बारेमा, द्वन्द्व व्यवस्थापनको बारेमा, द्वन्द्व व्यवस्थापन, द्वन्द्वका प्रकारलाई तीन किसिमका आधारमा यहाँ वर्गीकरण गरिएको छ। एउटा छ स्तर वा स्वरूपका आधारमा, त्यसै गरी दोस्रो छ प्रकृति वा परिणामका आधारमा, तेस्रो विषयवस्तुका आधारमा। यी तीनवटा आधारमा हामीले द्वन्द्वका प्रकारलाई चर्चा गरेका। अब हामी दोस्रोमा छ स्तर वा स्वरूपका आधारमा द्वन्द्व। स्तर वा स्वरूपका आधारमा द्वन्द्वलाई हामीले पाँच किसिमका आधारमा वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ, यसलाई बुझ्न सक्छौँ। पहिलो छ व्यक्तिगत वा आन्तरिक द्वन्द्व। कुनै पनि व्यक्तिको मनभित्र, व्यक्तिभित्र अन्तर्निहित आफैभित्र रहेको द्वन्द्व, आन्तरिक आफ्नै मनभित्र रहेको आफैसँग सम्बन्धित कुराहरूले गर्दा द्वन्द्व सिर्जना हुने गर्छ भने व्यक्ति व्यक्तिबिचको द्वन्द्व छ। दोस्रो, घर परिवारका दुईजना सदस्य, पति पत्नी हुन सक्छन्, आमा छोरा छोरी हुन सक्छन्, भाउ छोरा हुन सक्छन्, त्यसै गरी साथी साथीको बिचमा हुनसक्छ, दुई व्यक्तिका बिचमा व्यक्ति व्यक्ति बिचको द्वन्द्व। त्यसै गरी अर्को छ समूहभित्रको द्वन्द्व, एउटा समूह र अर्को समूह बिचमा मान्छेका कुराकानी, स्वभाव, विचार नमिल्दाखेरि हुने खालका द्वन्द्व। त्यसै गरी अर्को छ समूह समूह बिचको द्वन्द्व, एउटा समूह र अर्को समूह बिचमा हुने गरेका द्वन्द्वको कुरालाई पनि हामी यहाँ चर्चा गर्छौँ। त्यसै गरी अझै खतरनाक कुरा के छ भने यो अन्तर्राष्ट्रिय अर्थात् सशस्त्र द्वन्द्व। यी पाँच किसिमका द्वन्द्वहरूलाई हामी कसरी समाधान गर्ने अथवा स्तर वा स्वरूपका आधारमा हुने द्वन्द्वहरू हामी आफैबाट पनि सिर्जना हुने गर्छन्, त्यसै गरी व्यक्ति व्यक्तिको बिचमा हुने गर्छन्, समूहभित्र हुने गर्छन् भने त्यसै गरी अन्तर्राष्ट्रिय समूहभित्र, समूहभित्रका व्यक्तिहरू बिचमा, त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि यस्ता खालका द्वन्द्वहरू सिर्जना हुने गर्छन्। अब मैले यहाँहरू समक्ष प्रकृति वा परिणामका आधारमा द्वन्द्व कस्तो हुन्छ त अथवा कति किसिमको हुन्छ त भन्ने कुरालाई पनि म स्लाइड मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेको छु कि प्रकृति वा परिणामका आधारमा द्वन्द्वलाई एउटा छ सकारात्मक द्वन्द्व भने अर्को नकारात्मक द्वन्द्व छ। अवश्य पनि यहाँहरूले सकारात्मक र नकारात्मक भन्ने कुरालाई अवश्य पनि बुझिसक्नु भएको छ। मैले यसलाई धेरै पुष्टि गर्नुपर्ने आवश्यकता मैले ठानेको छैन। आदरणीय व्यक्तित्वहरू, यहाँहरूले यसको बारेमा पक्का पनि सोचिसक्नु भएको छ। मैले धेरै पुष्टि नगरिकन म यो चित्रद्वारा सकारात्मक द्वन्द्वलाई मैले देखाउन चाहेँ। यहाँहरूले पक्का पनि सोचिसक्नु भएको छ, देखिसक्नु भएको छ। द्वन्द्वलाई समाधान गर्नको लागि एक आपसमा बसेर दुवै पक्षले सकारात्मक चिन्तन लिएर आपसमा मिल्ने खालको सोच गर्यो भने अवश्य पनि यो द्वन्द्वले सकारात्मक स्वरूपको स्थिति सिर्जना गर्न पनि सक्छ भने यहाँहरूले दोस्रो चित्र देख्न सक्नुहुन्छ, जहाँ यस चित्रमा एउटा नकारात्मक किसिमको स्थिति सिर्जना भएको कुरालाई यस चित्रले पनि इङ्गित गरेको छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ, विषयवस्तुका आधारमा द्वन्द्वलाई, द्वन्द्व कति किसिमको हुन्छ त भन्ने कुरालाई पनि म यो स्लाइड मार्फत देखाउन चाहन्छु। पहिलो छ यो मूल्य मान्यताका आधारमा द्वन्द्व।
हाम्रा सोच विचार हुन्छन्, आफ्ना खालका अवस्थाहरू हुन्छन्, ती मूल्य मान्यताका आधारमा द्वन्द्व छ भने दोस्रो रहेको छ स्रोत साधनको द्वन्द्व। हामीसँग रहेका विभिन्न किसिमका स्रोत साधनहरू हुन्छन्, ती स्रोत साधनहरूको एक आपसमा बाँडफाँडको विषयमा कुराकानी मिलेन भने त्यहाँ देखिन जाने द्वन्द्वलाई स्रोत साधनको द्वन्द्वको रूपमा छ। मैले धेरै पुष्टि नगरिकन यो चित्र मैले देखाउन खोजिरहेको छु। चित्र मार्फत मूल्य मान्यतामा आधारित द्वन्द्व, यो पहिलो चित्रबाट यहाँहरूले अवश्य पनि केही कुराहरू मनन गरिसक्नु भएको छ भन्ने मैले महसुस गरेको छु। अनि दोस्रो स्रोत साधनको द्वन्द्व छ। यहाँहरू एकपटक सर र यहाँ के लेखिएको छ, यहाँ कस्ता खालका मान्छेहरूको उपस्थिति छ, के कारणले गर्दाखेरि यो भएको हो त भन्ने खालको आधारमा यहाँहरूले अवश्य पनि आफ्नो धारणा बनाइसक्नु भएको छ। मैले भनिरहनु पर्ने अवस्था नहोला। यहाँ पानीको अधिकार हाम्रो हक भन्ने खालको आधारमा त्यो बनेको कुलोमा दुई पक्षका व्यक्तित्वहरूले यो स्रोत र साधनको प्रयोगको विषयमा द्वन्द्व भएका कुराहरू, यस्तै हामीले यो चित्रमा देखाएका त एउटा प्रतिनिधिको रूपमा एउटा विषयवस्तु मात्रै राखिएको छ। यस्तै धेरै विषयवस्तुहरू यहाँहरूले यो द्वन्द्वको रूपमा, स्रोत साधनको द्वन्द्वको रूपमा देख्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ द्वन्द्वको असर अथवा परिणाम र असर। मैले यहाँहरूलाई यो चित्र मार्फत देखाइरहेको छु। द्वन्द्वको परिणाम र असर अवश्य पनि हामीले धेरैले भोगिसकेका छौँ। नेपालमा माओवादी द्वन्द्वको असर, त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा हुने गरेका द्वन्द्वमा के कस्तो स्थिति सिर्जना हुन्छ, के कस्ता अप्ठ्यारा स्थितिहरू आउँछन्, यसले के कस्ता किसिमका समस्याहरू निम्त्याउने गर्छ भन्ने खालका कुरालाई पनि यस चित्रले पुष्टि गरेको छ। अवश्य पनि यो द्वन्द्वको परिणाम र असरमा यसले यस्तो हतियार प्रयोग गरेर हुने क्षतिहरू, हतियार प्रयोग गरेर हुने द्वन्द्वमा धनजनको क्षति हुन्छ, सम्बन्धमा दरार आउने गर्छ, आर्थिक क्षति महसुस गर्नुपर्ने हुन्छ, सामाजिक तथा मानसिक असरहरू भोग्नुपर्छ, विकासका कार्यक्रमहरूमा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्छन्। यी विविध खालका परिणाम र असरहरू द्वन्द्वको कारणबाट सिर्जित हुने गर्छन्। त्यसै गरी द्वन्द्व व्यवस्थापनका प्रमुख चरण तथा उपायहरू पनि छन्। यी द्वन्द्व व्यवस्थापनका प्रमुख चरण तथा उपायहरूलाई पनि मैले संक्षेपमा यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। पहिलो त छ द्वन्द्वको प्रमुख चरण अथवा द्वन्द्व व्यवस्थापनका प्रमुख चरण र उपायमा द्वन्द्वको मुख्य कारण पहिचान गर्ने। के कारणले गर्दाखेरि हामीभित्र द्वन्द्व सिर्जना भयो भन्ने खालको कुरा हामीले सबभन्दा पहिले पहिचान गर्नुपर्ने हुन्छ, चिनार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको कारण कतै म आफै त होइन, मेरो परिवार त होइन, वा अरू कुनै गतिविधि क्रियाकलाप त होइनन् भनेर हामीले सबभन्दा सुरुमा यो कुरामा पहिचान गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो रहेको छ खुला संवाद र वार्ता। यसै बिचमा सामान्य अवस्थामा द्वन्द्वको स्थिति सिर्जना भइहाल्यो, द्वन्द्वको स्थिति आउने खालको कुरा हामीले अन्तर्मनबाटै हामीले शङ्का गरेका छौँ भने हामीले एक आपसमा बसेर दुई पक्षको बिचमा संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ। केही कुरा नमिल्ने अवस्था, नराम्रो असर पर्ने स्थितिको सिर्जना भएको छ भने हामीले वार्ता तथा संवादको स्थिति पनि सिर्जना गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ सक्रिय सुनुवाई। एकले अर्काका कुराहरू सुन्ने, एक आपसमा आफ्नो एकले अर्कालाई आफ्नो विषयवस्तु बारेमा प्रश्न पार्ने खालका कुराहरू यो सक्रिय सुनवाईभित्र हामी जानुपर्ने हुन्छ। त्यसै गरी चौथो रहेको छ जित जितको सुनिश्चित गर्ने। अवश्य पनि हामी द्वन्द्वमा गइसकेपछि सामान्यदेखि जटिल खालका अवस्थाहरू सिर्जना हुने गर्छन्। ती सामान्यदेखि जटिल खालका अवस्थाहरू सिर्जना गर्दै गर्दा हुँदै गर्दा त्यहाँ विभिन्न किसिमका अप्ठ्यारा स्थितिहरू सिर्जना हुने गर्छन्। एक आपसमा बसेर मिल्नुपर्ने हुन्छ। मिल्नु पर्दै गर्दा एकले अर्कालाई हेप्ने अथवा यसले हार्यो भन्ने खालको स्थितिको सिर्जना नगरेर हामी दुवै पक्षले यो विषयवस्तुमा जित प्राप्त गरेका छौँ। कसैले अर्कालाई जित्ने र हार्नेको अवस्था होइन, उनीहरूको अवस्थाको सुनिश्चितता गर्ने खालका कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को मैले राखेको छु पाँचौँ नम्बरमा मध्यस्थकर्ताको प्रयोग। अवश्य पनि द्वन्द्वबाट सिर्जना हुने विभिन्न खालका कुराहरू अथवा द्वन्द्व व्यवस्थापनका गर्ने उपायहरूमध्येमा अरू कुनै खालका विकल्पबाट द्वन्द्वलाई हामी निराकरण गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने बिचमा मध्यस्थकर्तालाई राखेर पनि यो द्वन्द्वलाई निराकरण गर्ने खालको स्थितिको सिर्जना गर्नुपर्ने हुन्छ। हामी विभिन्न खालको अवस्थामा देख्ने गर्छौँ। नेपालमा पनि द्वन्द्व व्यवस्थापनको प्रक्रियामा विभिन्न सङ्घ संस्थाहरू, निकायहरूले त्यो द्वन्द्वलाई कसरी निराकरण गर्ने भन्ने बारेमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका थिए भने अन्तर्राष्ट्रिय जगतमा हुने खालका द्वन्द्वमा पनि मध्यस्थकर्ताहरूले त्यो द्वन्द्वलाई नियन्त्रण गर्ने अथवा रोक्ने खालका कार्यक्रमहरू पनि गरिँदै आएका अवस्थाहरू छन्। मैले यी सबै कुराको सार संक्षेपको रूपमा मैले यो बिचमा एउटा तस्बिर राखेको छु, चित्र छ। यसले पनि द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने कुरालाई पुष्टि गरेको कुरा म यहाँहरू समक्ष निवेदन गर्दछु। अब रहेको छ शीर्षक द्वन्द्वको प्रभाव। यहाँहरूले त्यो चित्र देखिसक्नु भएको छ। यो द्वन्द्वको प्रभावले के कस्तो स्थिति सिर्जना गर्छ यहाँहरूले पक्का पनि यसलाई सोचिसक्नु भएको छ, देखिसक्नु भएको छ, चिन्तन गरिसक्नु भएको छ। पक्का पनि यहाँहरूलाई मैले यो विषयवस्तु द्वन्द्वको स्थितिमा के कस्ता कुराहरू सिर्जना हुन्छन्, द्वन्द्वको प्रभाव के कस्तो हुन्छ भन्ने बारेमा यहाँहरूले चित्रद्वारा पनि देखिसक्नु भएको छ। द्वन्द्वले विभिन्न किसिमका अप्ठ्यारा स्थितिहरूको सिर्जना गर्छ। यहाँहरूले चित्रमा पक्का पनि देखिरहनु भएको छ। यो द्वन्द्वबाट सिर्जित यो समस्याले यी आमा कति चिन्तित हुनुहुन्छ, कति पीडित हुनुहुन्छ, उहाँको वासस्थानको अवस्था के कस्तो छ, उहाँका सन्तति, उहाँको परिवारलाई वियोगको स्थिति सिर्जना गर्दै, वियोगको स्थिति आउँदै गर्दा उहाँले के कस्ता किसिमको अप्ठ्यारा स्थितिहरू सामना गर्नु पर्यो भन्ने खालका कुरालाई पनि यो चित्रले अवश्य पनि पुष्टि गरेको छ। यस्ता धेरै उदाहरणहरू हामीले प्रस्तुत गर्न सक्छौँ र देख्न पनि हामीले सक्छौँ। त्यसै गरी हामी द्वन्द्वको प्रभावको बारेमा चर्चा गर्दै जाँदा मैले धेरै कुरा नभनिकन यो चित्रबाट द्वन्द्वको प्रभावलाई यसले धेरै कुरा प्रश्न पारिसकेको छ, प्रश्न पारिसकेको छ। अनि यति भन्दै मैले आजको यो द्वन्द्व व्यवस्थापनको विषयमा यो छोटो 15 मिनटको समयमा मलाई उपलब्ध गराएको 15 मिनटको समयलाई मध्यनजर गर्दै यो द्वन्द्व व्यवस्थापनको विषयमा लामो धेरै कुराहरू छन्, भन्नुपर्ने धेरै कुराहरू छन्, तर पनि छोटो समय 15 मिनटको समयमा आफ्नो कुराहरू राख्ने अवसर प्रदान गरिदिने भएकोमा र त्यसै गरी मैले यो प्रेजेन्टेसन प्रस्तुति गर्दै गर्दा यो आफ्नो अमूल्य समय दिएर यो प्रस्तुतिकरणलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मैले यस विषयमा द्वन्द्व व्यवस्थापनको विषयमा यहाँहरूलाई कुनै खालका जिज्ञासाहरू भएमा यहाँहरूले मलाई सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। नाम मेरो म डिल्लीराज भण्डारी, अहिले म परिचयको क्रममा पनि भनिसकेको छु। मेरो सम्पर्क नम्बर 9857042495। त्यसै गरी मेल आइडी पनि मैले यहाँ राखेको छु। त्यसै गरी यहाँहरूले मलाई फेसबुकमा डिल्लीराज भण्डारी भनेर सर्च गरेर मलाई साथी बनाएर सँगै रहेर कुराकानी गर्ने, काम गर्ने अवसर पनि सिर्जना गरिदिनुहुनेछ भन्दै मलाई अमूल्य समय दिएर मेरो प्रस्तुति धैर्यतापूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै मेरो यो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउने जमर्को गर्दै यहाँहरूसित साथमै रहने प्रतिबद्धता सहित मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय प्रकृति।
हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु हाम्रो आदरणीय प्रशिक्षक गुरु डिल्लीराज भण्डारी सर। उहाँले चाहिँ एकदम दमदार प्रस्तुति हामी माझ राखेर गइसक्नु भएको छ। तर उहाँको प्रस्तुति चाहिँ छोडौँ जस्तै नै सुनिराखौँ, कानमा एकदम गुन्जिरहोस् जस्तो थियो। त्यसको लागि धेरै धेरै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै अब भने फेरि म अर्को प्रस्तुतितर्फ जोड्दैछु। काठमाडौँ स्वयम्भू निवासी मोटिभेसनल स्पिकर शिक्षक आदरणीय व्यक्तित्व सबिता तामाङज्यूलाई अवचेतन मनको शक्ति विषयमा आफ्नो प्रस्तुति राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ सबिता म्याम।
धन्यवाद आदरणीय वरिष्ठ व्यक्तित्व शान्ता म्याम, मलाई आफ्नो प्रस्तुति राख्ने सुवर्ण अवसर दिनुभएकोमा। सफलता संयोगले मात्र होइन, निरन्तर प्रयासले मात्र प्राप्त हुन्छ। नमस्कार उपस्थित वरिष्ठ, माफ गर्नुहोला, उपस्थित आदरणीय वरिष्ठ प्रशिक्षकज्यू तथा सम्माननीय सहभागी सम्पूर्ण सर म्यामहरूमा। मेरो नाम सबिता तामाङ, स्थायी ठेगाना भन्नुपर्दा स्वयम्भू काठमाडौँ। अहिलेको मेरो हालको बसाइ पनि स्वयम्भू नै रहेको छ। म पेसाले एक शिक्षक र मोटिभेसनल ट्रेनर भन्न रुचाउँछु। आजको यस प्राकृतिक एकाडेमी तथा इनोभेसन सेन्टरले आयोजित गरेको 15 दिने टटको भर्चुअल क्लासको ओजेटिभ फाइनल प्रेजेन्टेसनमा मलाई आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजित संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। म आज यस कार्यक्रम मार्फत आफ्नो केही स्लाइडहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरूले पूर्ण धीरताका साथ सुन्नुहुनेछ र अझै पनि सिकाइ क्रम जारी नै छ। केही कमी कमजोरी भएमा फिडब्याक दिनुहुन्छ भन्ने आशा गर्दछु। आजको मेरो प्रस्तुतिको मुख्य विषयवस्तु रहेको छ अवचेतन मनको शक्ति। ल। सेयर गर्नै बिर्सेँ, माफ गर्नुहोला। मानिसको दिमागले जे सोच्छ त्यसलाई हासिल पनि गर्न सक्छ। पक्कै पनि हाम्रो मानव दिमागले सकारात्मक सोच राख्यो भने र आफ्नो प्रतिबद्धता साथ, विश्वासको साथ अगाडि बढ्यो भने हामी जीवनमा पक्कै पनि सफल हुन सक्छौँ भन्दै अब स्लाइड प्रस्तुत गर्न गइरहेको छु। यो भयो। यो एकछिन है सर, अलिकति समस्या आयो, यो स्लाइड होइन।
गरौँ प्रस्तुति, ठिक छ।
के भयो झन्? अघिसम्म त राम्रै आइरहेको थियो त।
भएको छ।
जाउँ है सर, कन्टिन्यू जाउँ है। खासमा अलि अगाडि अर्कै भन्नुपर्ने थियो।
ठिक छ म्याम, राम्रो छ, राम्रो छ, राम्रो छ।
एकदम अगाडि बढ्नु, ठिक छ, यो पनि राम्रो छ।
म्याम, ठिक छ, अगाडि। एकदम गजब छ।
हस् सर। मानव मनमा असीमित सम्भावनाहरू, मानव मन असीमित सम्भावनाहरूको भण्डार हो। यसको क्षमता, सृजनशीलता र सोच्ने शक्ति कुनै पनि सीमाभन्दा बाहिर रहँदैन, बाहिर रहन्छ। जब हामी आफ्नो मनको गहिराइसम्म यसको शक्तिलाई बुझ्छौँ, तब मात्र जीवनमा हामीले केही न केही हासिल गर्न सक्छौँ। उदाहरणको लागि हामी सबैमा असीमित सृजना र क्षमताहरू रहेको हुन्छ, जसमा सीमित सीमा नै रहँदैन।
हामीले त्यही क्षमताको आफूले आफूमा भित्र पहिचान गरेर र निरन्तर अभ्यासका साथ अगाडि बढ्न सक्यो भने सफलता कतै पनि जाँदैन। अवचेतन मनको असीमित शक्तिको बारेमा चाहिँ अब हामी पहिला अवचेतन मन बुझ्नुभन्दा अगाडि मन के हो र चेतन मन के हो भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसको लागि पहिला मन भनेको के हो त भन्ने कुराको बारेमा चर्चा गरौँ। हजुरहरू सबैलाई थाहा छ मन भनेको के हो, के होला भनेर। पक्कै पनि हजुरहरू सबैले मनमा मनन गरिसक्नु भएको छ मन भनेको के हो भनेर। हामीलाई कहिलेकाहीँ कसैले नराम्रो वचन लगायो वा कसैले केही चित्त नबुझ्ने कुरा प्याच्च भयो भने हामी सामान्यतया भन्ने गर्छौँ कि मेरो त कस्तो मन दुखेको छ, यहाँ दुखेको छ भनेर। तर वास्तवमै त्यो मन भनेको मुटु होला त? होइन, पक्कै पनि। मुटु भनेको हाम्रो मस्तिष्कभित्र चल्ने एउटा विचार प्रक्रिया, विचार र अनुभव हो। उदाहरणका लागि विचार अनुभव हो। मुटु त केवल हाम्रो रगत पम्प गर्ने यन्त्र मात्र हो। उदाहरणका लागि हामीले मन र मस्तिष्कलाई कम्प्युटरको हार्डवेयर र सफ्टवेयरसँग तुलना गर्न सक्छौँ भने हाम्रो मस्तिष्क शरीरको अङ्ग, मन, विचार, भावना, सम्झना गर्ने प्रणाली चाहिँ हाम्रो हार्डवेयर हो। के भयो यस्तो? सर, मेरो प्रेजेन्टेसन म थर्डमा गर्छु नि है सर।
होइन, ठिक छ म्याम, ठिक छ, अगाडि जानु।
ठिक छ।
एकदम ठिक छ, गजब छ म्याम।
कस्तो के के भयो भयो हेर्नु न।
म्याम, ठिक छ बाबु।
ठिक छ।
राम्रो।
गजब छ म्याम।
एकदम राम्रो भएको छ हजुर, जानुहोस् अगाडि।
यो अब
जानुहोस्, जानुहोस्।
यो स्क्रिनमा दिएको चित्र चाहिँ पपुलर अस्ट्रेलियन साइकोलोजिस्ट सिगमन्ड फ्रायडले प्रतिपादन गरेको सिद्धान्तमा आधारित चित्र हो। यो चित्रको पानीको माथिल्लो भागमा चाहिँ चेतन मन रहेको छ, जुन चाहिँ 10% भाग 10% रहेको हुन्छ। यसले चाहिँ हाम्रो मनले तर्क गर्ने, विश्लेषण गर्ने र दैनिक निर्णय लिने कार्य गर्ने गर्दछ। त्यसै गरी पानीको सतह र गहिराइको बिचमा रहेको भाग चाहिँ हाम्रो पूर्वचेतन मन हो। यसले चाहिँ चेतन मन र अवचेतन मनको पुलको काम गर्ने गर्दछ, पुलको रूपमा काम गर्ने गर्दछ। यसले चाहिँ सजिलै सम्झिन सक्ने कुराहरू, पुरानो अनुभव, ज्ञान र स्मृतिहरूको पनि भण्डारण गर्ने गर्दछ। त्यसै गरी पानी मुनिको सबैभन्दा विशाल भाग, विशाल र गहिरो भाग चाहिँ अवचेतन मनलाई जनाउँदछ, जुन चाहिँ हाम्रो मस्तिष्कको मनको 90% भाग रहेको हुन्छ। यसले चाहिँ हामीमा भएको गहिरा बानी, भावना र असीमित सुप्त शक्तिहरूको जनाउँदछ। सुप्त शक्ति भनेको चाहिँ हाम्रो मनमा दबिरहेका र दैनिक जीवनमा प्रयोगमा नआएको क्षमता, प्रतिभा र ऊर्जालाई सङ्केत गर्दछ।
म्याम, हजुरको सेयर भइरहेछ त, केही नगर्नुहोस् न है, मैले गरिदिइरहेको छु, केही नगर्नुहोस्। हस् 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 हस्।
चेतन मन र अवचेतन बिचको अन्तर, चेतन अघि पनि भनिहालेँ, चेतन मनले 10% मात्र ओगटेको हुन्छ, जसले चाहिँ हामीले तर्क र विश्लेषण गर्ने कार्य गर्दछ र हामीले सजिलै निर्णयहरू लिन पनि मद्दत गर्दछ। चेतन मनले एकै समयमा धेरै कुराहरू सोच्न सक्दैन र सीमित कार्यक्षमता हुन्छ। चेतन मन चाहिँ हामी नसुतेको अवस्थामा र जागृत अवस्थामा यसले कायम गर्ने गर्दछ। अघि पनि मैले भनिहालेँ, पानीमा देखिएको आइसबर्गको टुप्पोको भाग चाहिँ हाम्रो चेतन मन हो। अवचेतन मनले चाहिँ चेतन मनले हामीलाई जस्तो निर्देशन दिन्छ, अवचेतन मनले त्यस्तै नै काम स्वीकारेर कार्य गर्ने हुनाले अवचेतन मनले बिना प्रश्न नगरिकन आदेश स्वीकार गरेर कार्य गर्ने गर्दछ भने अवचेतन मनले स्वचालित शारीरिक प्रणालीहरू पनि चलाउँछ। जस्तै हामी सुतिरहेको बेलामा रक्त सञ्चार सञ्चालन गर्ने, श्वास प्रश्वास गर्ने, पाचन क्रिया गर्ने जस्तो स्वचालित शारीरिक प्रणालीहरू चलाएर कार्य गर्दछ। हामीमा असीमित स्मृति र क्षमताको काम पनि अवचेतन मनले गर्ने गर्दछ। जुन चाहिँ हामीले पहिलादेखि सानै बेलादेखि नै सम्झिरहेको कुराहरू हाम्रो अवचेतन मनमा स्टोर भएर बसेर राखेको हुन्छ र यसले भण्डारणको काम पनि गर्ने गर्दछ। अवचेतन मन चाहिँ हाम्रो सुतिरहेको अवस्थामा पनि 24 घन्टा निरन्तर सक्रिय रहेर काम गर्दछ। अघि पनि भनिहालेँ, पानी मुनिको लुकेको ठुलो विशाल भाग चाहिँ अवचेतन मन हो। अवचेतन मनको मुख्य तिनवटा कामहरू छन्। हाम्रो शारीरिक नियन्त्रण गर्ने, जस्तै शरीरको स्वचालित कार्यहरू, मुटुको धड्कन, श्वास प्रश्वास, पाचन र कोषहरूको पूर्ण मिलन हामी सुतेको अवस्थामा पनि गर्ने गर्दछ। स्मृति भण्डारण गर्ने काम गर्दछ। जस्तै कि हामी जन्मिने बेलादेखिको सम्पूर्ण स्मृतिहरू, अनुभवहरू, सम्झनाहरू अनि अहिलेसम्मको हाम्रो अनुभवहरू सबै कुराहरूलाई स्मृतिको रूपमा स्थायी रूपमा सुरक्षित राखेर भण्डारण गर्ने गर्दछ। जस्तै अवचेतन मनले आकर्षकको नियम पनि गर्ने गर्दछ। जस्तै हामीभित्र भएका गहिरो विश्वास, सोच अनुसारको जीवनमा उस्तै परिस्थिति, अवसर र मानिसहरूलाई आकर्षित गर्ने शक्ति पनि अवचेतन मनमा रहेको हुन्छ। हाम्रो मनको करिब 90% भाग अवचेतन मनले ओगट्ने हुँदाखेरि हाम्रो हरेक व्यवहार र निर्णयमा चाहिँ अवचेतन मनले नियन्त्रण गर्ने गरेको हुन्छ। हाम्रो जीवनको स्वचालित सञ्चालक मनोवैज्ञानिक अनुसन्धानका अनुसार हाम्रा 90% बढी निर्णयहरू, प्रक्रियाहरू, बानीहरू र भावनाहरू चेतन मनले नभई अवचेतन मनमा रहेका पुनः प्रोग्रामद्वारा सञ्चालित वा निर्देशित हुने गरेको हुन्छ। अब हामीले आफ्नो मनमा भएको नकारात्मक ऊर्जा, नकारात्मक सोचहरूलाई हटाएर कसरी पुनः प्रोग्राम गर्न सक्छ भन्दाखेरि दृश्य निर्माण गर्ने, जस्तै कि भिजुअलाइजेसन गर्ने, आफू कुनै पनि लक्ष्यमा पुगेको, त्यो लक्ष्यमा पुगेर आफू सफल भएको महसुस गरेर, खुसी भएको महसुस गरेर हामी आफ्नो अवचेतन मनलाई पनि पुनः प्रोग्रामिङ गर्न सक्छौँ। त्यसै गरी छ सकारात्मक सम्भाव। हामीले आफ्नो मनभित्रभित्रै म एक सक्षम छु, म आफू गर्न सक्छु, म सफल हुन्छु भनेर दृढ आत्मसंवाद गरेर पनि आफ्नो अवचेतन मनलाई पुनः प्रोग्रामिङ गर्न सकिन्छ। त्यसै गरी ध्यान र कृतज्ञता गरेर कसरी भन्दा जब हाम्रो मन शान्त भएको भएको अवस्थामा बिहान उठ्ने बित्तिकै या सुत्नुभन्दा अगाडि एकदम मनलाई शान्त गरेर ध्यान दिएर आफ्नो मनमा सकारात्मक भाव राखेर आफ्नो मनलाई भनौँ या अवचेतन मनलाई पुनः प्रोग्राम गर्न सकिन्छ। निरन्तर प्रयास, कुनै पनि लक्ष्य प्राप्त गर्नका लागि निरन्तर प्रयास गरेर अवचेतन मनको पुनः प्रोग्रामिङ गर्न सकिन्छ। जीवनमा सफलता यसको प्रयोग, लक्ष्य प्राप्तिको लागि एउटा स्पष्ट लक्ष्य निर्धारण गरेर अवचेतन मनलाई त्यही दिशामा केन्द्रित गरेर गराउन सकिन्छ। डर र तनाव र डरबाट मुक्ति पाउनको लागि पनि अवचेतन मनको प्रयोग गरिन्छ। हामीमा भएको नकारात्मक सोच र पुरानो असफलता डरहरूलाई आफूले चेतन मनबाट नै हटाएर अवचेतन मनमा सकारात्मक भावहरू राखेर आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसै गरी छ आकर्षणको नियम। अघि पनि भनिहालेँ, हामीले जस्तो विचारलाई अवचेतन मनमा गहिरो गरी भण्डारण गरेर राख्छौँ, अवचेतन मनले पनि त्यस्तै परिस्थिति र अवसरहरू जीवनमा आकर्षित गरेर त्यही अनुसारको काम गर्ने गर्दछ। अब यो चित्र हेरेर सबै सर म्यामहरूले बुझ्नु पनि भयो होला। यो एउटा बगैँचा रहेको छ जसमा चाहिँ एउटा भनौँ न महिलाले केही बिउहरू रोपिरहनु भएको छ। हामी भन्न खोजेको हामीले बगैँचामा या माटोमा जस्तो बिउ रोप्यौँ त्यस्तै फल प्राप्त गर्छौँ। जस्तै कि अब हजुरहरूलाई आँपको फल खानु मन छ भने सुन्तलाको फल रोपेर त पक्कै पनि आँपको फल पाउन सक्दैनौँ। सुन्तलाको फल खान सुन्तला फलै रोप्नुपर्छ। त्यही भन्न खोजेको त्यही हो। जस्तै गरी अब जस्तै हामीले सफल पाउनु छ भने त्यसलाई एकदम ध्यान दिएर निरन्तर प्रयास गरेर अगाडि बढ्न सक्यो भने हामीले सफलता त जसरी नै हासिल गर्न सक्छौँ। यहाँ भनेको पनि छ, तपाईँको अवचेतन मन एउटा उब्जाउ बगैँचा जस्तै हो। यसमा तपाईँ जस्तै बिउ, विचारको बिउ रोप्नुहुन्छ, फल पनि त्यस्तै पाउनुहुन्छ। अन्तिममा हजुरहरूको अमूल्य फिडब्याकको अपेक्षा गर्दै, हजुरहरूले धीरताका साथ मेरो प्रेजेन्टेसन सुनिदिनु भयो। अलिअलि प्रेजेन्टेसन स्लाइड सो गर्ने बेलामा अलिअलि समस्या पनि आयो, यसको लागि क्षमा प्रार्थी छु भन्दै केही जिज्ञासा, केही खै कता गयो फेरि, क्वेरी छ भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। इमेल पनि राखेको छु र फोन नम्बर पनि रहेको छ। हजुरहरूले केही सल्लाह सुझाव र मसँग जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ भन्दै धन्यवाद। यही प्रस्तुति यहीँ टुङ्ग्याउँदै हजुरहरू माझ रहने गरी ओझेल पर्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। कुशल प्रशिक्षक, एकदम दयालु स्वभावकी खानी, ममताकी रानी भने जस्तै हाम्रो म्याम एकदम यस्तै हो। प्रविधिमा हामीले कार्यक्रम गर्दा अथवा प्रशिक्षण गर्दा, प्रस्तुति गर्दा कहिलेकाहीँ यस्तो समस्या आउँछ, यसलाई चाहिँ हामीले चाहिँ सजिलै ग्रहण गर्नुपर्छ भन्दै अब भने म हाम्रो यस कार्यक्रममा प्रशिक्षकहरूलाई शुभकामना तथा आफ्नो हाम्रो यो प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टर प्रालीको बारेमा संक्षिप्त संक्षिप्त जानकारी राखिदिन हुन कुशल प्रशिक्षक, टटका कोअर्डिनेटर आदरणीय कृष्ण कँडेल सरज्यूलाई, कृष्ण कँडेल सरलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कृष्ण सर, जोरदार तालीले स्वागत गरौँ कृष्ण सरलाई।
पोखरा निवासी पर्यटन व्यवसायी, एउटा मृदभाषी व्यक्तित्व। भनिन्छ नि, 1000 माइलको यात्रा एक कदमबाट सुरुवात हुन्छ। नमस्कार, म कृष्ण प्रसाद कँडेल, मेरो स्थायी ठेगाना गुलेरिया नगरपालिका, बर्दिया। म पेसाले शिक्षक, प्रशिक्षक, प्रवक्ता। आदरणीय श्रमणहरू, आज तपाईँ प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टरले टिओटी टटको ओजेटी कार्यक्रममा आज सामेल हुनुभएको छ। सबैको भिडियो अन अफ देखिरहेको छु। सबैले भिडियो अन गरौँ न ल। अन गरेपछि हामी मुखारबिन्द हुन्छौँ, एकपल्ट फोटो लिउँला। त्यसपछि प्रकृति एकाडेमीमा के भइरहेको छ, हामीले के सञ्चालन गरिरहेका छौँ, हाम्रा आयोजना के के छन्, ल सर हेरौँ त। मैले विष्णु भट्टराई सर देखिरहेको छु, सुनिता म्याडम देखिरहेको छु, दिपेश सर देखिरहेको छु, धनमाया राणा म्याम। ल सबैले भिडियो अन गरौँ त। हुन्छ, अब ठिक छ, सबैलाई अस्वस्थ हुन पनि सक्छ। हामी मुख्य गरी प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टर, हामी वास्तवमा इनोभेसन भन्ने बित्तिकै आफूलाई लाग्ला, हामी एउटा नयाँ कुरा पनि जोड्न रहेका छौँ। यस संस्थामा विगत लामो समयदेखि teacher training, public speaking, smart parenting मात्र नभएर अबको दुनियाँमा, अबको पछिल्लो समयमा अब हामीले एआईको पनि कुरा गर्नुपर्छ भनेर एआईलाई पनि जोडेका छौँ। त्यो मात्र नभएर विद्यालयको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको तल्लो कक्षा राम्रो भयो भने माथिल्लो कक्षा राम्रो हुन सक्छ भन्ने हेतुले हामीले मन्टेसरी क्लास पनि सञ्चालन गरेका छौँ। त्यो मात्र नभएर यसमा हामी आज जुन सञ्चालन भइरहेको छ टिओटी टट कार्यक्रम र संस्थाले के गरेको छ भने आदरणीय श्रमणहरू, अहिले जस प्रकारले आदरणीय दिल्लीराज भण्डारी सरले प्रस्तुत गर्नुभयो, सविता म्यामले प्रस्तुत गर्नुभएको छ, आदरणीय हाम्रो शान्ता म्याडमले उद्घोषण गर्नुभएको छ, होइन म पनि फ्लोरमा आएर हजुर जस्तै बन्छु भनेर तपाईँ चाहनुहुन्छ भने एक वर्ष इन्टर्न कार्यक्रम राखिएको छ। त्यो एक वर्ष इन्टर्न कार्यक्रम कति हुन्छ भन्ने कुरामा हामीले सम्पूर्ण कुरा तपाईँले पाउने तरिकाले संस्थाले दिने सबै सेवा प्रवाह हुने किसिमले तपाईँले AI training, teacher training, public speaking अनि तपाईँले त्योसँगै अनि सबै टट सबै कुरा हुने गरेर 8वटा ट्रेनिङ पुरा हुने गरेर रु 25,000मा तिरेर तपाईँलाई एक वर्षको ट्रेनिङ दिइन्छ। त्यो मात्रै नभएर तपाईँको त्यो एक वर्षको समापन भएपछि हामी काठमाडौँको कुनै ठाउँ अथवा पोखराको कुनै एउटा भिआइपी होटलमा नेसनल लेभलको रिसर्च लेभलको मान्छे ट्रेनरलाई बोलाएर 2 दिनको हामी वेबिनार गर्छौँ र तपाईँलाई बिदाई गर्छौँ। यसको अर्थ के हो भने हामी अब बजारमा हामीलाई प्रशिक्षकको आवश्यकता छ, बोल्ने मान्छे आवश्यकता छ। त्यसो हुनाले आउनुहोस्, यो फ्लोरमा हामी जोडिएका छौँ। यसरी आज आदरणीय प्रस्तुत गर्नुहुने दिल्लीराज भण्डारी सर द्वन्द्व व्यवस्थापनको शैलीमा कति मिठो प्रस्तुत गर्नुभएको छ। सँगसँगै आदरणीय सविता म्याम एउटा मृदभाषी हुनुहुन्छ। हामी टेक्नोलोजीमा वेल फ्रेन्डली छैनौँ, त्यसो हुनाले वेल फ्रेन्डली हुँदाहुँदै कतिपय कुरा सिक्नुपर्ने हुन्छ। उहाँले राम्रो प्रस्तुत गर्नुभएको छ, कति मिठो भाषाले उद्घोषण गर्नुभएको छ आदरणीय सपना सुवेदी म्याम।
उहाँसँग एउटा बौद्धिकताको लेभल राम्रो छ भन्दै फेरि पनि आदरणीय सर म्याडमहरू, यदि तपाईँ हामीसँग फेरि जोडिन चाहनुहुन्छ भने, तपाईँ नयाँ हुनुहुन्छ होइन, प्रकृति एकाडेमीसँग जोडिएका सम्पूर्ण कार्यक्रम लिन्छु, म यहाँको स्थायी सदस्य बन्छु भन्नुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। लामो समय छैन, हामी तपाईँलाई जोड्छौँ। यो सम्पर्कसँग जोडेर तपाईँलाई धेरै फेरि सरले प्रचार गरे भन्ने होला। हामीसँग राम्रा कार्यक्रम भएको हुनाले हामीले सङ्गत राम्रो गर्नुपर्छ, राम्रो कुरा लिनुपर्छ। त्यही सङ्गत लिने क्रममा हामीले तपाईँहरूलाई राम्रो कुरा दिन्छौँ भन्ने हेतुले प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टरले राम्रा कुरा आयोजना गरेको छ। जो आयोजना गरेका मध्येमा तपाईँलाई चाहिने महत्त्वपूर्ण ट्रेनिङ दिने कुरामा म थोरै देखाइहालेँ हजुरलाई। जस्तो कि यो प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टरले के दिन्छ त भन्ने कुरा, जस्तो हेर्नु त, अहिले यहाँ स्लाइड सेयर भइरहेको छ होला। ल ठिक छ, मैले सेयर गर्दैछु है त। हेर्नुहोस्, देखिरहेको छ होला होइन सरहरू? देख्नु भएको छ छैन होइन? सरी, यहाँ मेरो अलिकति समस्या देखिएको छ, मैले देखाउँछु है त। ल, स्क्रिन सेयर प्लिज। हुन्छ, यसमा समस्या आयो तर फेरि मैले भर्चुअली भन्दैछु। अब हामीले के हो भने सर म्याडमहरू, प्रकृति एकाडेमी एन्ड इनोभेसन सेन्टरले कार्यक्रम आयोजनाका सम्पूर्ण कार्यक्रम लिनको लागि तपाईँ आजै हामीसँग जोडिएर हामीसँग भएका सम्पूर्ण कार्यक्रम लिएर तपाईँ बजारमा बिक्ने टिक्ने त्यो मात्र नभएर फेरि प्रकृति एकाडेमीले अब निकट भविष्यमा काठमाडौँ युनिभर्सिटी र सिटिभिटीसँग कनेक्सन गरेर अबको टट सर्टिफाइड ट्रेनर भनेको हामीले बजारले चिन्ने, कानुनले चिन्ने, व्यावसायिक दृष्टिकोणले तपाईँलाई को हो भनेर चिन्ने दृष्टिकोणले हामीले अब त्यो सञ्चालन गर्दैछौँ। आउनुहोस्, जोड्यौँ यसमा। तपाईँ जस्तै आज पनि आदरणीय सर जस्तै प्रस्तुत गर्न सक्नुहुन्छ भन्दै अब फ्लोर आदरणीय फेरि म शान्ता म्याडमलाई दिँदै आदरणीय सरहरूको फेरि तपाईँलाई स्वागत गर्छु। पुनः जोडिन सक्नुहुन्छ यस कार्यक्रममा भन्दै प्लिज शान्ता म्याडम।
हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु हाम्रो आदरणीय सर, कुशल प्रशिक्षक, टट प्रोग्रामका कोअर्डिनेटर कृष्ण कणेल सरलाई। एकदम हामीलाई संस्थाको बारेमा, कार्यक्रमको बारेमा जानकारी दिएर जानुभयो। यसै गरी अबको फ्लोर भने मैले चाहिँ हाम्रो दोस्रो सेसनको फ्लोर हाम्रो डिल्लीराज भण्डारी सरलाई हस्तान्तरण गर्दै म पनि यहाँहरूमाझ रहने गरी बिदा हुन्छु। नमस्कार, धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म सुनिदिनु भएकोमा, साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म पनि एकछिन ओझेल पर्छु। धन्यवाद।
नमस्कार आदरणीय प्रशिक्षार्थी मित्र शान्ता सुवेदीज्यूलाई उहाँले मिठो भाषामा, मिठो शैलीमा उहाँले यो कार्यक्रमलाई को शुभारम्भ, उद्घोषण प्रारम्भ गर्नुभएको थियो र मलाई दोस्रो सेसनको रूपमा कार्यक्रम सञ्चालन गर्ने अनुमति प्रदान गर्नुभएकोमा पोखरा उपमहानगरपालिका वडा नम्बर 6 लेक साइड निवासी पर्यटन व्यवसायी आदरणीय शान्ता सुवेदीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। र अबको प्रस्तुति भने मैले धेरै कुरा भूमिका नबाँधिकन कार्यक्रम अगाडि हाम्रो समय निर्धारित समयमा सक्नुपर्ने भएको हुँदा म धेरै कुरा भूमिका नबाँधिकन अब तेस्रो प्रस्तुतिको रूपमा आफ्नो भनाइ, आफ्नो प्रस्तुति राखिदिन हुन पोखरा उपमहानगरपालिका वडा नम्बर 6 लेकसाइड निवासी पर्यटन व्यवसायी आदरणीय शान्ता सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँको विषयको शीर्षक रहेको छ नेतृत्व विकास र उहाँले यो आफ्नो प्रस्तुति अगाडि बढाउनुहुनेछ र म पनि यहाँहरूको साथमै रहने गरी उहाँलाई मैले यो फ्लोर हस्तान्तरण गर्दछु। सबैले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद कुशल कार्यक्रम उद्घोषक हाम्रो दिल्लीराज सरलाई। नेतृत्व शक्ति होइन, हृदयको आवाज हो जसले अरूको मन छुन्छ। नमस्कार, मेरो नाम शान्ता सुवेदी तिमिल्सिना, पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइड निवासी। पेसाले म पर्यटन व्यवसायी, होटल लेकवे इनको सञ्चालक र आज मेरो यस नेतृत्व विकास सम्बन्धी आफ्नो प्रस्तुति राख्ने शुभ अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै मेरो प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छु। मेरो प्रस्तुतिको शीर्षक छ नेतृत्व विकास। नेतृत्वको यात्रा आजबाट सुरु गरौँ भन्ने थिमबाट आफ्नो प्रस्तुति अगाडि बढाउँछु। चित्रमा दिएका तीन महान ऐतिहासिक नेतृत्वकर्ता, नेतृत्वदायी भूमिका निभाउनु भएको विश्वविख्यात ऐतिहासिक व्यक्तित्वहरूको पिक्चर देखाइएको छ, जसमा अब्राहम लिङ्कनले अमेरिकालाई दास प्रथाबाट उन्मुक्ति दिलाउनु भयो। महात्मा गान्धीले अहिंसा र सत्यले देशमा सुशासन र आमूल परिवर्तन ल्याउनु भयो। यस्तै गरी नेल्सन मण्डेलाले
लार्ज गर्नुहोस् न स्लाइडलाई प्लिज।
नेल्सन मण्डेलाले जातीयता र रङ्गविभेदबाट समानता र धैर्यताका साथ देशलाई चाहिँ सुशासन र आफ्नो नेतृत्व क्षमता प्रस्तुत गर्नुभयो।
एनालाइज गर्नुहुन्छ कि?
लार्ज गर्नुहोस् न, लार्ज गर्नुहोस् न है, स्लाइडसम्म जानुहोस् न। ए, एप्रुभ भन्ने आएको छ होला, हेर्नुहोस् त।
एप्रुभ गरिदिउँ।
हजुर हजुर।
अब भने म नेतृत्वको परिभाषातर्फ जाँदैछु। नेतृत्व भनेको दृष्टि, प्रभाव। नेतृत्व केवल पद होइन, प्रेरणा र उदाहरण हो। नेतृत्व किन आवश्यकता पर्छ भने हामी नेतृत्व बिना कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौँ र निश्चित लक्ष्य हासिल गर्नको लागि, दिशानिर्देश गर्नको लागि हामीलाई कुशल नेतृत्वको आवश्यकता पर्दछ। त्यसै गरी सङ्गठनमा एकता ल्याउनका लागि पनि नेतृत्वको आवश्यकता पर्छ। सङ्घ संस्थामा परिवर्तन र सुधारका लागि पनि कुशल नेतृत्वको आवश्यकता पर्छ। जस्तै देखाइएको चित्रमा एकजना नेतृत्वले अरू अनुयायीहरूलाई आफ्नो आफ्नो लक्ष्य निर्धारणको लागि उहाँहरूको आवाज बुलन्द पार्नको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। यस चित्रमा देखाइएको म स्वयं र हाम्रो लीला म्याम पनि हुनुहुन्छ। हामीले यसमा पनि हामीले कुनै एक मिटिङ बैठकमा समस्या समाधानको लागि नेतृत्वदायी यहाँ छलफल गरेर, आफ्नो अनुयायीहरूसँग छलफल गरेर समस्याको समाधान गरेर निर्णय, यसबाट सही निर्णय लिएर हामीले हाम्रो सङ्गठनलाई अगाडि बढाएका थियौँ। भावी पुस्तालाई तयार गर्न पनि कुशल नेतृत्वको आवश्यकता पर्दछ। नेतृत्वमा केवल एकजना मात्र व्यक्ति हाबी हुँदैन, सधैँ एकजना व्यक्ति मात्र एउटै नेतृत्वमा रहँदैन। त्यही भएर भावी पुस्तालाई पनि आफ्नो नेतृत्व हस्तान्तरण गर्नलाई उहाँहरूलाई सक्षम र सबल बनाउनको लागि कुशल नेतृत्वको आवश्यकता पर्दछ। नेतृत्वका प्रकारहरू 7 प्रकारका नेतृत्वहरू रहेका छन्। स्वेच्छाचारिक नेतृत्व, यो भनेको निरङ्कुश नेतृत्वमा पर्दछ। यसमा एकजना व्यक्ति मात्र हाबी हुने र सङ्गठनलाई राणा शासन, पञ्चायती शासन, जहानिया राणा शासन र पञ्चायती शासन जस्तो नेतृत्व हाबी हुन्छ। प्रजातान्त्रिक नेतृत्व भनेको अहिले भइरहेको नेतृत्वलाई प्रजातान्त्रिक नेतृत्व भनिन्छ। यसमा सबै अनुयायीहरूको कुरा सुनेर उहाँहरूको विचार विमर्शलाई लिएर सङ्गठनलाई अगाडि बढाउने काम गरिन्छ। उदार नेतृत्व, यस नेतृत्व शैलीमा कर्मचारीहरू मातहतमा रहेका आफ्ना कर्मचारीहरूलाई सुशासनको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिन्छ। जस्तो ब्याङ्किङ सेक्टर र हाम्रो सफ्टवेयर कम्पनीहरू जस्तोमा यस्तो खालको नेतृत्वहरू काम हुन्छ, फलदायी हुन्छ। करिश्मामय नेतृत्व, यस्तो नेतृत्वमा कुनै चमत्कारिक काम गरेर अथवा कसैको प्रभावमा व्यक्तित्व नेतृत्व हेरेर मान्छेहरू उहाँहरूको अनुयायीहरू हुने हुन्छ। जस्तै फागुन 21 गतेको निर्वाचनलाई लिन सकिन्छ। हामीहरू बालेन शाहको नेतृत्व व्यक्तित्व देखेर सम्पूर्णले घन्टीमा छाप लगाई 182 स्थानमा निर्वाचनमा सफलता हासिल गर्न सकेको थियो। यस नेतृत्वलाई चमत्कारिक नेतृत्व भन्न सकिन्छ। रूपान्तरात्मक नेतृत्व, जहाँ एउटा नेतृत्वले अनुयायीहरूलाई प्रेरित र प्रोत्साहित गर्दै सङ्गठन र समाजलाई अगाडि बढाउँछ। लेनदेन नेतृत्व, यस प्रकारको नेतृत्वमा गिभ एन्ड टेक भन्ने फर्मुला लागू हुन्छ। यस्तो टाइपको नेतृत्वमा नेतृत्वले अनुयायीहरूलाई उहाँहरूले आफ्नो लक्ष्य निर्धारण अथवा लक्ष्य हासिल गर्न सक्नुभयो भने पुरस्कारको व्यवस्था गर्नुहुन्छ, अन्यथा उहाँहरूलाई लक्ष्यमा पुग्न सकेन, निर्धारित लक्ष्य हासिल गर्न सकेन भने उहाँहरूलाई कारबाहीको पनि व्यवस्था गरिएको हुन्छ। सेवामुखी नेतृत्व भन्नाले राजनीतिक सङ्घ संस्था, व्यापारिक व्यावसायिक सङ्घ संस्थाहरूलाई सामाजिक सङ्घ संस्थाहरू, जस्तो अब म पनि एउटा सामाजिक सङ्घ संस्थामा सामुदायिक सेवा केन्द्र, आमा समूह, टेवान लगायतको सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। यसमा चाहिँ सेवामुखी नेतृत्व नै पर्छ। यसमा कुनै लेनदेन कारोबार हुँदैन। यसमा आफ्नो दिने समय दिइन्छ, आफ्नो व्यवसायमा अरू कामदार राखेर पनि आफ्नो सेवालाई चाहिँ अगाडि सेवा भावले काम गरिन्छ भने यस्तोलाई सेवादायी नेतृत्व भनिन्छ। नेतृत्वका गुणहरू 10 सीमा विभाजन गर्न सकिन्छ। नेतृत्व गुण र क्षमता। नेताको चरित्र, क्यारेक्टर, अनेस्टी, ट्रान्सपरेन्सी। नेताको चरित्र उच्च, निष्पक्ष, नैतिक हुनुपर्छ। बोली व्यवहारमा एकरूपता हुनुपर्छ, जसले गर्दा टोलीमा विश्वास पैदा हुन्छ। दृढ विश्वास। यस प्रकारको नेतृत्वमा आफ्नो कार्यक्षेत्र, आवश्यक प्राविधिक तथा व्यवस्थापकीय ज्ञान सही हुन्छ। यस समय अनुसार, समय सापेक्ष अनुसार आफ्नो अनुयायीहरूलाई दृढ विश्वास तथा विश्वास योग्य नेतृत्व कायम गर्नुपर्छ। क्युरियोसिटी। क्युरियोसिटी भन्नाले कुनै नयाँ कुराहरू सिक्ने, जान्ने, बुझ्ने क्षमता नेतृत्वमा हुनुपर्छ। किनकि परम्परागत शैलीमा नेतृत्वदायी भूमिका निर्वाह गर्न खोजियो भने हाम्रो अनुयायीहरूलाई दिक्क लाग्न सक्छ। त्यसैले उहाँहरूलाई वैज्ञानिक तवरबाट र अनुसन्धान तवरबाट अगाडि लान सक्यो भने, उहाँहरूमा उत्सुकता जागरण गर्न सकियो भने निर्धारित लक्ष्य प्राप्त गर्न सकिन्छ। करेज, साहस हुनुपर्छ नेतृत्वमा। साहसिक व्यक्तित्वले मात्र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। जस्तो सुकै बाधा व्यवधान आए पनि त्यसलाई सहजै स्वीकार गर्न सक्ने क्षमता नेतृत्वमा हुनुपर्छ। चमत्कारिक नेतृत्व भन्नाले मैले अगाडि पनि भनिसकेँ स्लाइडमा, किनभने चमत्कारिक नेतृत्व भन्नाले कुनै व्यक्ति विशेष अथवा नेतृत्वको उसको पर्सनालिटी, उसको कुनै एजेन्डाहरूलाई मान्छेहरूले अनुसरण गरेर उहाँहरूलाई चमत्कारिक रिजल्ट प्राप्त गर्न सक्षम हुने नेतृत्वलाई चमत्कारिक नेतृत्व भनिन्छ। चित्रमा देखाइएको हाम्रो पर्सनालिटीहरू, उहाँहरू जति पनि सक्षम सफल हुनुभएको छ, उहाँहरूको कामले, नेतृत्व प्रभाव शैलीले गर्दा आफ्नो नाम संसारमा उज्जवल बनाउन अथवा संसारले पहिचान गर्ने र संसारले चिन्ने व्यक्तित्वमा गनिन सक्नुभएको हो।
Common sense, decision making and implementation ability, सामान्य विवेक प्रयोग गर्ने, निर्णय लिन सक्ने क्षमता र कार्यान्वयन। सामान्य विवेक भन्नाले अब आफ्नो अनुयायीहरूलाई कुनै काम विशेषमा केही भयो भने उहाँहरूलाई विवेक प्रयोग गरेर, दण्डहीनता होइन कि विवेक प्रयोग गरेर अनि त्यसलाई चाहिँ निर्णय लिने र त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने क्षमता नेतृत्वमा हुनुपर्छ। सृजनशीलता र दूरदर्शी सिर्जना, नेतृत्वमा सृजनशीलताको आवश्यकता पर्दछ। सृजनशील नभयो भने नेतृत्वमा हामीले निर्धारित लक्ष्य हासिल गर्न सकिँदैन र भावी दूरदर्शी, भोलि के हुँदैछ, भोलि कसरी आफ्नो सङ्घ संस्था अथवा व्यापारिक घराना अथवा आफ्नो घर परिवार, आफ्नो व्यवसायलाई अगाडि कसरी लाने भन्ने भिजन पनि निश्चित हुनुपर्दछ। कम्पिटिसन, यो प्रतिस्पर्धा पनि नेतृत्वमा हुनुपर्दछ, किनभने अहिलेको 21औँ शताब्दीमा आएर हामीले जति कम्पिटिसन गऱ्यौँ अरूसँग भने, कम्पिटिसन नगरिकन यत्तिकै निष्क्रिय भएर बस्यौँ भने हामीले चाहिँ कुनै पनि गोल सेटिङ गर्न सक्दैनौँ र लक्ष्य आफूले नेतृत्व गरेको सङ्घ संस्थालाई अगाडि बढाउन अथवा आफ्नो संस्थालाई चिनाउन, अरूमा चिनाउन सकिँदैन। कम्युनिकेसन स्किल पनि नेतृत्वमा अहम भूमिका रहन्छ, किनभने आफ्नो सङ्घ संस्थाले गरेका कुनै प्रगति, कुनै हिसाब किताब, सबै कुराहरू चाहिँ नेतृत्वलाई आफ्नो अनुयायीहरूलाई भन्न सक्ने, बुझाउन सक्ने क्षमता असल नेतृत्वमा हुनुपर्छ। निरन्तरता, नेतृत्वमा निरन्तरताको एकदम खाँचो रहन्छ र कुनै जुनसुकै बाधा व्यवधान, कठिन परिस्थिति आयो भने पनि हामीले चाहिँ गिभअप गर्नु हुँदैन। यसलाई चाहिँ हिजोका कमी कमजोरीबाट भोलिको पाठ सिकेर भोलि हामीले कसरी आफूलाई अगाडि बढाउनु पर्छ र त्यस्ता कमी कमजोरी अथवा कुनै दुर्घटना घटनाबाट हामी हतोत्साहित नभइकन प्रोत्साहित भएर आफ्नो सङ्घ संस्थालाई निरन्तरता दिनुपर्छ। नेतृत्व विकासका चरणहरू। आत्मज्ञान, नेतृत्वमा आत्मज्ञानको आवश्यकता पर्दछ। दृष्टि निर्माण, समस्या समाधान गर्ने खुबी हुनुपर्छ र टिम निर्माण र समन्वय, टिमलाई आफ्नो टिमवर्कमा काम गर्ने र कुनै समस्या आयो भने समस्यालाई समाधान गर्ने खुबी नेतृत्वमा हुनुपर्छ। प्रेरणा र दृष्टान्त, आफ्नो नेतृत्वमा आफ्नो अनुयायीहरूलाई मोटिभेसन गर्ने खुबी र खुबी नेतृत्वमा हुनुपर्छ। नेतृत्व गरिरहँदा हामीलाई बाटोमा निकै चुनौती र कठिन परिस्थितिहरू आउन सक्छन्। यस्तो कठिन परिस्थितिहरूलाई हामीले अवसरको रूपमा लिएर यसबाट प्रेरणा आफूले अगाडि बढ्न सकिन्छ। जस्तै कुनै ठाउँमा अब हाम्रो केही दुर्घटना भयो, घटना, कुनै बाढी पहिरोले हाम्रो बाटोहरू केही रोकियो भने म एउटा आफै व्यवसायिक, होटल व्यवसायी भएको हुनाले यस्तो अवस्थामा गेस्ट आएनन्, पाहुना आएनन् भनेर यसलाई चाहिँ एकदम निराशा नभइकन यसबाट कसरी अवसर लिने, अवसरलाई खोज्ने र अनि यसलाई चाहिँ आफ्नो कामदारहरूलाई त्यस्तो अवस्थामा पानी, फलफुल, चाउचाउहरू बेच्न पठाएर अथवा केही गरेर हामीले चाहिँ त्यसलाई चुनौतीलाई पनि आफूले अवसरको रूपमा लियौँ भने पक्कै पनि हामी सफलतातिर लम्किन सक्नेछौँ। निष्कर्ष र प्रेरणा, तपाईँमा नेतृत्वको शक्ति छ। आज सिकेको कुरा व्यवहारमा लागू गर्नुहोस्। नेतृत्व केवल पद होइन, दृष्टि र प्रभाव हो। कुनै जिज्ञासा भएमा यहाँहरूको सकारात्मक जिज्ञासा, फिडब्याकको अपेक्षा गर्दै मेरो यो स्क्रिनमा दिएको एड्रेसमा, जिमेलमा यहाँहरूले सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै मेरो प्रस्तुति यहीँ बिट मार्ने अनुमति चाहन्छु। यतिन्जेलसम्म यहाँहरूले धीरतापूर्वक मलाई सुनिदिएर साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै म पनि यहाँबाट यहाँहरू समक्ष नै रहने गरी ओझेल पर्दछु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या।
धन्यवाद आदरणीय प्रशिक्षार्थी मित्र शान्ता सुवेदी तिमिल्सिनाज्यूलाई। उहाँले आफूलाई तोकिएको समयभित्रै नेतृत्व विकासको शीर्षकमा आधारित रहेर आफ्नो प्रेजेन्टेसन प्रस्तुत गरेर जानुभएको छ। अबको पालो भने आउँदै हुनुहुन्छ तारकेश्वर 6 काठमाडौँ निवासी मनोविमर्शकर्ता, वृत्ति विकास सहजकर्ता आदरणीय व्यक्तित्व कोपिला केसीज्यूलाई। उहाँले व्यक्तित्व विकास भन्ने शीर्षकमा आधारित रहेर, टपिक्समा आधारित रहेर आफ्नो प्रस्तुति प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। कोपिला केसीज्यूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँलाई अबको फ्लोर हस्तान्तरण गर्दछु।
हस् हस्, धन्यवाद आदरणीय डिल्लीराज सर। मेरो नाम कोपिला केसी, ठेगाना तारकेश्वर 6 काठमाडौँ। पेसाले म एक मनोविमर्शकर्ताका साथै वृत्ति विकास सहजकर्ता पनि हो। आजको यस विशेष अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो आयोजक संस्था प्रकृति एकाडेमी तथा इनोभेसन सेन्टरका सञ्चालक प्रकाश पौडेल सर तथा हाम्रो प्रशिक्षक गुरुहरू कृष्ण कँडेल सर र दिल्लीराज सरलाई पनि हार्दिक नमन कृतज्ञता व्यक्त गर्दछु। अब भने म आफ्नो प्रस्तुतिकरणको लागि हजुरहरूसँग अनुमति माग्दैछु सर।
हस् म्याम।
सेयर भइरहेको छ सर?
भएको छ म्याडम, भएको छ।
तपाईँ ओके। तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। नमस्कार सबैजनामा। म आज आफ्नो प्रस्तुति पर्सनालिटी डेभलपमेन्टमा दिन जाँदैछु। पर्सनालिटी डेभलपमेन्ट यानि कि व्यक्तित्व विकास। व्यक्तित्व भनेको के हो? हामीले पहिला व्यक्तित्व विकास कसरी गर्ने भन्नुभन्दा पहिला व्यक्तित्व के हो भनेर जान्न एकदमै जरुरी हुन्छ। What is personality? व्यक्तित्व भन्नाले व्यक्तिको सोच, भावना, सिप, क्षमता र व्यवहार श्रृङ्खलालाई बुझ्न सकिन्छ। अथवा यसलाई सजिलो भाषामा भन्नुपर्दाखेरि पर्सनालिटी कुनै व्यक्तिमा हुने आन्तरिक र बाहिरी गुण र विशेषताहरूको समूह हो, जसले मान्छेलाई अरूभन्दा भिन्न, पक्कै पनि भिन्नै देखाउँछ। प्रत्येक मान्छेलाई प्रत्येक मान्छेसँग छुट्याउने नै उसको पर्सनालिटीले गर्दा नै हो। अब त्यस्तै गरी व्यक्तित्व विकास भनेको के हो? What is the personal development? हजुरहरूको मनमा धेरै नै क्वेरिजहरू आइरहेको होला, के हो त व्यक्तित्व विकास भनेको? यसको बारेमा केही अलिकति थोरै भए पनि म डिल्लीराज सरलाई केही भनिदिनु हुन अनुरोध गर्दछु। हजुरले के बुझ्नु भएको छ त सर व्यक्तित्व विकास भन्नाले? म्युट हुनुहुन्छ सर। सर म्युट हुनुहुन्छ हजुर।
अघि बढ्नुहोस्।
व्यक्तिभित्र रहेको क्षमता अथवा उसमा रहेका कुनै केही नयाँ काम गरौँ भन्ने खालका कुराहरूलाई विकास गर्नु नै व्यक्तित्व विकास हो।
धन्यवाद सर। पक्कै नै व्यक्तित्व विकास भन्नाले व्यक्तिका व्यवहार र गुणका विभिन्न पक्षहरूलाई सुधार गर्ने अर्थात् निखारता ल्याउने प्रक्रियाले नै जनाउँदछ। अथवा यसो भनौँ, एउटा व्यक्ति जन्मिन्छ, जन्मेपछि उसलाई जन्मजात रूपमा कसैले छोरा, कसैको भान्जा, कसैको नाति भनेर हामीले जबरी उसलाई नामाङ्करण गर्छौँ, त्यो भनेको उसलाई हामीले दिएको व्यक्तित्व हो, बाहिरी तवरले दिएको व्यक्तित्व हो। अब उसको अरू व्यक्तित्वको प्रकारहरू चाहिँ कति हुन्छ भनेर म अब हजुरहरूसँग चर्चा गर्न जाँदैछु। Types of personality. व्यक्तित्व दुई प्रकारका हुने गर्दछन्, एउटा आन्तरिक व्यक्तित्व र बाह्य व्यक्तित्व। यही दुई व्यक्तित्वले नै गर्दा मान्छे सफल असफल हुने हो। आन्तरिक व्यक्तित्व भन्नाले जन्मजात लिएर आएको क्षमता, जस्तै माया, सोच, भावना, शक्ति, पवित्रता आदि क्षमतालाई नै आन्तरिक व्यक्तित्व भनिन्छ। मतलब हामीले जन्मजातै लिएर आएको हुन्छौँ नि यो कुराहरू, कसैले हामीलाई सिकाउनु पर्दैन माया के हो, हाम्रो विचार के हो भनेर। कुनै कुरा देख्ने बित्तिकै हामीमा आउने विचार, दया, माया भन्ने नै हामी व्यक्तिभित्रको बिलिफ सिस्टमलाई चाहिँ यसले बढी फोकस गर्छ आन्तरिक व्यक्तित्व भन्नाले चाहिँ। अब बाह्य व्यक्ति भन्नाले चाहिँ के पर्दछ भन्दाखेरि जन्म पश्चात उसले पाएको परिवारबाट, साथीबाट, असल सङ्गतबाट, स्कुलबाट, आफ्नो आफ्नै पेसाबाट, अनुभवबाट सिकिएको क्षमतालाई नै बाह्य व्यक्तित्व भन्न सक्दछौँ हामीले। अब आदरणीय सर म्यामहरू, हजुरहरूको सामु मैले यो तिनवटा व्यक्तित्वहरूको, प्रसिद्ध व्यक्तित्वहरूको फोटो राखेको छु। यो फोटोहरू सबैले चिन्नुहुन्छ होला कि होइन त? सविता म्याम, हजुरले भनिदिन सक्नुहुन्छ यो फोटोमा को को हुनुहुन्छ भनेर?
पहिलोमा हुनुहुन्छ सिद्धार्थ गौतम बुद्ध, दोस्रोमा पृथ्वीनारायण शाह र तेस्रोमा अल्बर्ट आइन्स्टाइन।
हस्, धन्यवाद म्याम। यो पिक्चरहरूमा, फोटोहरूमा देखाइएको कुरा चाहिँ मैले के हजुरहरूलाई एक्सप्लेन गर्न खोजेको भनेदेखि उहाँहरूको आन्तरिक व्यक्तित्व प्लस बाह्य व्यक्तित्व नै मिलेर उहाँ संसार सामु प्रसिद्ध हुनुहुन्छ। जस्तै बुद्ध भगवान, उहाँले आफ्नो इनर क्षमतालाई बुझेर शान्तिको स्थापना गर्नुभयो संसारभरि भने, दोस्रो पृथ्वीनारायण शाह, उहाँले चाहिँ जस्तोसुकै इम्पोसिबल काम नै म गर्छु भनेर उहाँको इनर क्षमताले गर्दा नै नेपाल सिङ्गो हुन पुग्यो। र आइन्स्टाइन, जसको एबिलिटीमाथि एकदमै क्वेसन गरिएको थियो र पटक पटक उहाँको मम्मीलाई त्यो स्कुलबाट तपाईँको छोरा त काम गर्न सक्दैन, पढ्न सक्दैन, तपाईँको छोरा काम लाग्दैन भनेर चिठी आउँदाखेरि उहाँको आमा धुरु धुरु रुनु भएको थियो। त्यस्तो व्यक्तित्व आज हाम्रो सामु एउटा हिस्ट्री नै क्रिएट गरेर सदाको लागि जीवन्त रहिरहनु भएको छ। भन्नाले व्यक्तित्वले मान्छेमा कति असर हुँदो रहेछ त, व्यक्तित्वले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा तपाईँ हामी अनुमान लगाउन सक्छौँ। अब यस्तो ठुलो, मतलब असल ठुलो सबैले चिन्ने, पपुलारिटी गेन गर्ने अथवा हिस्ट्रीमा आफ्नो नाम लेखाउन चाहने, केही नाम लेखाउनको लागि व्यक्तित्व तयार गर्दै हुनुहुन्छ भनेदेखि त्यसको लागि त असरहरू त पक्कै, अब्सट्याकलहरू त पक्कै पनि हाम्रो अगाडि देखिन्छन्। ती असरहरू के हुन् त? म यसको बारेमा थोरै चर्चा गर्न चाहँदैछु। एउटा हाम्रो वातावरण, वरिपरिको वातावरणले नै त्यो कुरालाई एकदमै निर्भर गर्छ कि त्यो मान्छे, त्यो व्यक्ति कस्तो हुन्छ भविष्यमा गएर, उसको व्यक्तित्व कस्तो प्रकारको हुनेवाला छ भनेर हामीले सुरुदेखि नै अनुमान लगाउन सक्छौँ। भन्छौँ नि हामी सबै, तपाईँ हामी सबैले सुनिरहेकै कुरा हो कि हुने बिरुवाको चिल्लो पात। त्यो भनेको के हो भन्दाखेरि जुन व्यक्तित्व पछि देखिन्छ हामीले त्यो व्यक्तिको सानैबाट उसको हाउभाउ, कुरा गर्ने स्टाइल, पढ्ने बानी, त्यो सबैले उसलाई म्याटर गर्दछ। अर्को भनेको व्यवहार, व्यवहारले पनि धेरै नै असर गर्ने गर्दछ। व्यवहार कस्तो गर्ने त, मान्छेले आफ्नो व्यक्तित्व राम्रो बनाउनु छ भने उसले कस्तो व्यवहार गर्ने, नराम्रो गर्नु छ भने, नराम्रो व्यक्ति हुनु छ भने उसको व्यवहार कस्तो हुन्छ भने तपाईँ हामीले अनुमानै लगाउन सक्छौँ। अर्को भनेको सिपको विकास, सरी, सिपको विकासमा आफ्नो क्षमता अनुसारको, मैले यो त गर्न सक्दिनँ भन्नुभन्दा पनि मलाई केमा रुचि छ त, होइन, मैले के गर्न सक्छु त, भलै त्यो सबैले गरेको काम नहोस्, सबैले नोटिस हानेको काम नहोस्, तर पनि सानो कामबाट नि मलाई यो काम आउँछ है भन्दाखेरि भन्ने जस्तो तपाईँको मनमा लाग्छ, तपाईँको विचारमा लाग्छ, मलाई त यो त मैले अरूभन्दा राम्रोसँग गर्न सक्छु भन्ने सोच्नुभयो भने त्यो सिपलाई नै तपाईँले राम्रोसँग विस्तारित रूपमा त्यसमा स्टेप वाइज गर्दै आफ्नो सिपलाई अझ निखार्दै गर्नुभयो भने पक्कै पनि यसले पनि असल व्यक्तित्व निर्माण गर्न चाहिँ धेरै नै हेल्प गर्दछ। अर्को भनेको मूल्य। तपाईँले गर्नुभएको कामको, तपाईँले गर्नुभएको भनौँ न केही कुरा, केही सामानहरूलाई, मतलब केही कुरालाई कतिको मूल्य दिने त? यसले भन्न खोजेको भ्यालिडिटी टाइपको हो, यसको मूल्य भनेको प्राइस होइन है यसमा चाहिँ। अर्को भनेको सङ्गत। पक्कै पनि हामीले सुनिरहेका हुन्छौँ, असल सङ्गतको फल मिठो हुन्छ अथवा कर्मको फल मिठो हुन्छ। असल सङ्गत गर्यो भने हामी पक्कै पनि राम्रै नै हुन्छौँ भनेर त्यो विश्वास गर्न सकिन्छ। र गलत सङ्गत पऱ्यो भने त अभियसली गलतै हुन्छ भनेर त सबैलाई थाहा छ। अब हामीले व्यक्तिहरूको व्यक्ति र व्यक्तित्व र व्यक्तित्वको विकास यति धेरै चर्चा गरिसकेपछि किन महत्त्व छ त यो? कसैलाई लाग्न सक्छ नि, यो किन महत्त्व छ र? मसँग टन्न पैसा छ, टन्न पैसा भएपछि पुगिहाल्यो। तर वास्तवमा होइन नि, व्यक्तित्व पैसाभन्दा धनभन्दा धेरै नै माथिको कुरा हो। त्यही भएर यसको महत्त्वलाई म प्रकाश पार्न खोज्दैछु। सम्बन्धित व्यक्तिहरूको लागि खुसी बनाउन। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि सम्बन्धित व्यक्ति भन्नाले आफूले बिलोङ गर्ने मान्छेहरू, आफूले ट्रस्ट गर्ने मान्छेहरू, आफूले विश्वास गर्ने मान्छेहरूलाई आफूसँगै खुसी हुनको लागि। तपाईँ यदि खुसी हुनुहुन्छ भने उनीहरू पनि पक्कै पनि खुसी हुन्छन् र उनीहरूको खुसी देखेर तपाईँ झन् त्यो काम गर्न अग्रसर हुनुहुन्छ के। जस्तो एउटा टिचरकै कुरा लिउँ न, हाम्रो साधारण बच्चाहरूकै स्कुलमा जाउँ, कुरा गरौँ। सानो भर्खर मन्टेसरी गएको बच्चाले आमालाई त एक्सपेक्ट हुन्छ मेरो बच्चाले छिटो छिटो पढोस्, यो गरोस् त्यो गरोस्, छिटो क लेख्न जाओस्, पिजीमा जाने बित्तिकै 1-2 हप्तामै क लेख्न जानेन भनिन्छ होइन। तर पनि त्यसमा पनि पिजीको बच्चाले साधारण पहिला सुरु स्ट्रेट लाइन, भर्टिकल लाइनहरू लेख्न सिकाउँदाखेरि टिचर उसले पेन्स ग्रिपिङ गरेर त्यो लेख्न सक्नु नै टिचरको लागि एकदमै खुसीको कुरा हो, किनभने उहाँ गुरु हो, उहाँले सिकाउन आउनुभएको। अनि त्यो कुरा टिचरले फोन गरेर अभिभावक तपाईँको बच्चाले आज यति लेख्न सक्यो नि भन्दाखेरि अभिभावक झन् खुसी हुनुहुन्छ क्या। त्यो हिसाबले पनि त्यो सानो सानो कुराले गर्दा नि मान्छेको व्यक्तित्व निर्माणमा चाहिँ धेरै नै हेल्प गरिरहेको हुन्छ। अर्को छ निर्दिष्ट लक्ष्य हासिल गर्नको लागि अथवा हासिल गराउनको लागि। यसको मतलब के होला सर म्याडमहरू? कोहीले केही, कोही सर म्याडमहरूलाई यसको बारेमा केही थाहा छ? केही भनिदिन सक्नुहुन्छ? मै भनौँ त। हुन्छ सर। निर्दिष्ट लक्ष्य हासिल गर्नका लागि र हासिल गराउनका लागि भन्नाले चाहिँ अब कुनै बच्चा, कुनै मान्छे हुन्छ नि, ठुलै परिपक्व व्यक्तिले पनि एउटा लक्ष्य लिएको हुन्छ। लक्ष्य के लिनु उडी सूर्य चन्द्र एक भनेको मतलब चाहिँ के हो भन्दाखेरि हामीभित्र लक्ष्य लुकेको हुन्छ। कोही मान्छेले त्यसलाई चिनेर अगाडि बढ्छन् र कोही मान्छेले नचिनिरहेका हुन्छन् र त्यो नचिनिरहेको मान्छेको व्यक्ति वरिपरिले पनि उसलाई लक्ष्य हासिल गर्नलाई यो मान्छे यसमा राम्रो छ भनेर, अघि मैले इन्भाइरोमेन्टको कुरा गरेको पनि त्यही भएर हो। कोही मान्छेले अब आफ्नो सम्बन्धित मान्छेले चाहिँ गार्जेन होस् अरू होस् होइन, उहाँहरूले चाहिँ यो मान्छे यो कुरामा राम्रो छ नि भनेको सुन्दा मात्रै पनि त्यो व्यक्ति त्यो प्रति जागरुक हुन्छ कि। त्यसले गर्दा पनि व्यक्तित्व विकासमा एकदमै ठुलो रोल गर्दछ, रोल खेल्दछ। अब अर्को एकदमै सुन्दाखेरि सिम्पल लाग्ने कुरा, तर प्रत्येक मान्छेले चाहेको कुरा पनि कुरा हो, एउटा महत्त्वमा पर्दछ। अरूलाई मन पराउनका लागि र अरूबाट मन पराइनका लागि। सुन्दाखेरि कति सिम्पल छ नि होइन, तर सिम्पलै छ, तर यसलाई बुझ्न चाहिँ अलिकति गहनै तरिकाले बुझ्नु पर्यो। यसको भनाइको मतलब चाहिँ अरूलाई मन पराउनको लागि आफूले गरेको कामले अरूले आफूलाई मन परायो भने त त्यो हाम्रो व्यक्ति विकासमा त प्लस पोइन्ट भयो नि, होइन? अनि अर्को भनेको अरूबाट मन पराइनको लागि, आफूले अरूबाट मन पराइनको लागि एउटा भयो भने अरूबाट मन नपराइनको लागि भनेको आफूले गरेको नराम्रो काम कसैले पोइन्ट आउट गर्यो भने त यो त नराम्रो काम रहेछ नि भनेर हामीले गर्न सक्छौँ, छोड्छौँ नि, त्यो पनि हाम्रो वृत्ति विकासको लागि प्लस पोइन्टै हुन जान्छ है। अर्को लास्ट तर not the list है, आत्मविश्वास बढाउनको लागि पक्कै पनि वृत्ति विकासको महत्त्व भनेको सेल्फ कन्फिडेन्स बढाउनको लागि नै हो। म आज यो मेरो धेरै पछिको यो प्रस्तुतिकरण हो। म लामो ब्रेकपछि नै भनौँ अहिले यो प्रकृति एकाडेमीसँग जोडेर र अहिले यो विशेष अवसर प्राप्त गर्दैछु, यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। त्यो गर्नुभन्दा पहिला पनि म ब्रेकभन्दा पहिला राम्रैसँग गर्थेँ, अहिले भने त्यो ब्रेक भइसकेपछि चाहिँ अलिअलि नर्भस चाहिँ हुने रहेछ सर। तर मैले यो प्रोग्राम आउनुभन्दा अलिकति नर्भस थिएँ, अहिले चाहिँ म सक्छु गर्छु भनेरै यो अहिले हजुरहरू सामु यसरी निर्धक्कले आफ्नो प्रस्तुतिकरण दिइरहेको छु। यो पनि एउटा वृत्ति विकासको महत्त्वपूर्ण पाटो मान्दछु म। अब अर्को यहाँ हामीले साइडमा देखिरहेका छौँ, जीवन काँडाकी फुल झमक प्रसाद घिमिरे, उहाँलाई पनि हामी हेरेर कुरा गर्न सक्छौँ। उहाँको एउटा भनाइ म हजुरहरूलाई प्रस्तुत गर्दैछु। उहाँले के भन्नुहुन्छ भने, उहाँको बुकहरूमा मैले भेटेको थिएँ कतै, म भोको थिएँ तर मसँग भोको छु भन्ने आवाजै थिएन। हामी सबैले मनन गर्न सक्छौँ नि, त्यो कुरा कति गहिरो, कति भावनात्मक हुन्छ नि, सुन्दाखेरि नि जिउै आरङ के अरे गुजबम्स आउने खालको, जिरिङ्ग हुने खालको उहाँको त्यो भनाइ छ नि। उहाँमा शारीरिक अपाङ्गता त अवश्य पनि छ होइन, तर पनि उहाँले आफूलाई यसरी ट्रेन गर्नुभयो कि शारीरिक अपाङ्गता त जेरो लेभलमा पुग्यो, म चाहिँ के गर्न सक्छु भन्ने कुरालाई उहाँले फोकस गरेर तपाईँ हामी सामु आज कति उहाँको नाम लिँदा पनि हामीलाई कति गर्व महसुस हुन्छ। यसको मतलब चाहिँ आफूभित्र भएको नेगेटिभिटीलाई आफूले माइनस गरेर आफ्नो के छ पोजिटिभिटी त्यसलाई चाहिँ फोकस भयो भने त्यसले धेरै नै हेल्प गर्छ हाम्रो व्यक्तित्व विषय विकास गर्नमा। व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा जीवन कस्तो हुन्छ त? अब हामीले सबै पोजिटिभ पोजिटिभ मात्र कुरा गरिरहेका छौँ अहिलेसम्म होइन। पोजिटिभ पोजिटिभ मात्र कुरा गर्दाखेरि नेगेटिभ पोइन्ट त पनि पक्कै अवश्य पनि होला, कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ पार्ट त दुवै जहिले पनि हुन्छ, तपाईँ हामीलाई नै भएको कुरा हो, थाहा भएको कुरा हो। अब यसको नेगेटिभ पार्ट चाहिँ एकछिन चर्चा गरौँ ल। आफ्नो लक्ष्य पुरा गर्न कठिन हुन्छ, यो त हो नि होइन। व्यक्तित्व विकासमा हामीले लापरवाही गऱ्यौँ, म जस्तो सुकै भनेर मलाई मतलब छैन, अहिले जे छ ठिक छ भन्ने हिसाबले लियौँ भने त्यसबाट के असर पर्छ भनेदेखि तपाईँ कुन लक्ष्यमा पुग्नुहुन्छ। यानि कि यसलाई अर्को भनाइमा पनि म अलिक विस्तृत हजुरहरूले सबैले बुझ्नुहुन्छ होला, आकाशको फल आँखा तेरे मर भनेको जस्तै पनि हुन्छ। किनभने मनमा त्यो छु म बन्छु भनेर छ, तर तपाईँले त्यसमा वर्कआउटै गर्नु भएन भने पक्कै पनि त्यो त त्यत्तिकै मनको लड्डु घिउ सिन्ता खा जस्तै भयो नि होइन। अर्को भनेको पहिचान भएर पनि नगन्ने अवस्थाको सिर्जना हुन्छ। जस्तो कि तपाईँको कुनै व्यक्तित्व नै भएन, तपाईँलाई कसैले केही भलै त्यो ठुलो पपुलारिटी सबैले मासले चिन्नुपर्ने, सबैले चिन्नुपर्ने त होइन नि, संसारमा यति धेरै मान्छेहरू छन्, सबैलाई सबैले हामीले चिनेका छौँ त पक्कै पनि छैनौँ नि। तर के हो भन्दाखेरि आफू रहेको सर्कलभित्रको मान्छेले पनि ए यो मान्छे त यस्तो खालको छ, यो मान्छेसँग कुरा गर्नै हुँदैन, यो त बिग्रेको छ, अब बिग्रेकै कुरा गरौँ न नि। अब कोही मान्छे अब ड्रग एडिक्ट छ, ट्यापे छ भने त उसलाई पक्कै पनि कोही मान्छेले त आफ्नो ट्रस्टको कुरा त गर्दैन नि, यो मान्छेसँग कुरा गरेर काम छैन, यसलाई सम्झाएर पनि काम छैन भन्छौँ नि होइन। त्यही नै हो। अर्को भनेको समाज, आफन्त र परिवारबाट तिरस्कृत हुन्छ। अघिकै कुरा यसमा पनि लागू हुन्छ। अर्को भनेको मानसिक रोगी भएर जीवनको अन्त्य हुन्छ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। किन भन्दा हुन त व्यक्तित्व भएको मान्छे ठुलो ठुलो पद पोस्टमा ठुलो हायर लेभलमा बाँचेको मान्छे भए पनि मानसिक अवस्था भनेको मानसिक हेल्थ चाहिँ सही राम्रो हुनुपर्छ भनेर चाहिँ सबैलाई लाग्छ होइन। तर यो व्यक्तित्व विकास, व्यक्तित्वले चाहिँ मान्छेमा मानसिक रोगी नै बनाउँछ। यानि कि यसलाई यसरी भन्न सकिन्छ, हामीले कुनै व्यक्तिले अब उसले सोचेको जस्तो भएन, मैले यो लक्ष्य प्राप्ति गर्छु भनेको थिएँ तर मैले त्यसमा वर्कआउट पनि गरिनँ, यो पनि गरिनँ भन्दा बच्चा हुँदा त उसलाई केही रियलाइज नहोला होइन। हजुरहरूलाई थाहा छ नि, बच्चा हुँदा त केही रियलाइज हुँदैन नि, खेल्ने खाने पढ्ने, पढ भने पढ्ने नपढे खेल्न जाने दौडिने, त्यो मात्रै सिचुएसन हुन्छ। तर जब उसको उमेर बढ्दै जान्छ, जब ऊ माथिल्लो 15, 16, 20, 25 परिपक्व हुँदै आउँछ, त्यतिखेर चाहिँ उसलाई नैराश्यता उत्पन्न हुन्छ के मतलब मैले यो गर्नुपर्ने थियो, मसँग टाइम पनि छैन, अब म अब ढिलो पनि भइसकेँ, मैले चाहेको चिज गर्न पनि सकिनँ भन्ने कुराले नै, सानो कुराले नै उसलाई बिस्तारै चिन्तित, एन्जाइटी, डिप्रेसन हुँदा हुँदै उसलाई मानसिक रोगी पनि बनाउन सक्छ है। अर्को भनेको हामीले सफल व्यक्तित्व निर्माण चाहिँ कसरी गर्ने, व्यक्तित्व विकास कसरी गर्ने, यसमा निम्नलिखित पोइन्टहरू म हजुरहरूलाई भन्दैछु। आफू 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 वरिपरिका मान्छे त आफू अरू मान्छेलाई पनि आफू जस्तै सोच्ने, जस्तो तपाईँले सोच्नुहुन्छ नि म यस्तो छु, सकारात्मक पोइन्टको मान्छे, म सकारात्मक कुरा सोच्छु भने चाहिँ त अभियसली तपाईँको अगाडिको मान्छेलाई पनि तपाईँले त्यही रूपमै सोच्नुभयो भने चाहिँ आफ्नो पनि विकास हुन्छ र त्यो मान्छेलाई पनि तपाईँले सकारात्मक रूपमै लान खोज्नुहुन्छ। त्यसमा चाहिँ असल सङ्गतको परिणाम भन्न सक्छौँ हामीलाई। अर्को भनेको योग व्यायाम र व्यक्तित्व विकास गर्ने। एक योग व्यायाम त बाट चाहिँ धेरै नै धेरै नै अहिले मान्छेहरूलाई लाभदायी भएको छ भन्ने कुराहरू आइरहेको छ। अहिले त प्रायः वर्ल्डभरि नै व्यायामको चाहिँ एकदमै ठुलो चर्चा भइरहेको छ। मेडिकल औषधिभन्दा पनि व्यायाम राम्रो हो। यसले आफूले आफूलाई औषधि नखाइकन पनि प्राकृतिक रूपमा शरीर शारीरिक ऊर्जावान बनाउँछ। तपाईँको भित्री शारीरिक हेल्थसँगै मनको पनि यसले के भन्छ हेल्थलाई राम्रोसँग तपाईँलाई सोच्न बाध्य गराउँछ भन्ने कुरा चाहिँ यसले गर्दछ। त्यही भएर यसले आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्यो भने यसले पनि व्यक्तित्व विकासमा चाहिँ निकै नै हेल्प गर्ने गर्दछ। अर्को भनेको पढ्ने बानी बसाउनु पर्दछ। सानैदेखि नै बच्चाहरूलाई अथवा कुनै व्यक्तिले आफ्नो आफ्नो आमा बाउले पनि मेरो बच्चालाई यस्तो बनाउँछु भनेर सोच्नुभयो भने चाहिँ उसलाई सानैदेखि नै पढ्ने बानीको हेबिट सानैबाट लगाउनु भयो भने चाहिँ त्यसले चाहिँ धेरै नै पछि विचार विमर्शहरू निस्किँदा निस्किँदा उसले के गर्न हुने के गर्न नहुने, एक त हामीले सिकाउँदा पनि त्यो हुन्छ होइन, तर पनि पढ्ने बानी भएपछि चाहिँ त्यसले चाहिँ सही बाटो रोज्न चाहिँ धेरै नै हेल्प गर्छ। सफल भविष्यको त्यही अध्ययनका लागि समय छुट्याउने पिक्चरसँगै मैले केही राख्दै थिएँ। अर्को भनेको एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ खानपिन र रहनसहनमै ध्यान दिनुपर्छ। हामीले कस्तो खाइरहेका छौँ, हेल्दी कुराभन्दा अनहेल्दी कुरा खाइरहेको छौँ। खानेकुराको मात्र कुरा यसमा जोड्न चाहिनँ मैले। खानेकुरा भन्दा पनि अब कुनै मान्छेहरूको विचारहरू पनि त लिँदा त्यो फिल्टर गरेर लिन जानेन भने नराम्रो कुराले हामीलाई असर गर्छ। त्यो पनि खानपिनकै रूपमा कन्भर्ट गर्न सकिन्छ। हामीले खानेकुराको मात्रै, सन्तुलित भोजनको मात्रै कुरा गरिनँ कि यहाँ विचारहरूको पनि मैले कुरा जोड्न चाहेँ। र रहनसहन, तपाईँ कस्तोसँग रहन चाहनुहुन्छ, आफ्नो वरिपरि सर्कल कस्तो राख्न चाहन्छु, त्यसमा पनि निर्भर गर्दछ। अर्को भनेको एकदमै महत्त्वपूर्ण र सटिक कुरा लाग्छ यो चाहिँ मलाई व्यक्तित्व निर्माणमा, पोसाक लगाउने तरिका। यदि तपाईँलाई पोसाक लगाउने तरिकै तपाईँले राम्रोसँग थाहा छैन, तपाईँलाई जे मन लाग्यो त्यही भ्याङलाङ भुङलुङ लगाउन मन परेछ भन्दैमा कुनै तपाईँ सभा हलमा जानुभयो, कुनै तपाईँको मिटिङ छ, कुनै तपाईँको केही संस्थामा केही प्रोग्राम छ, कुनै न कुनै ठाउँमा त हामी इन्गेज हुन्छौँ नि त। त्यो ठाउँमा जाँदाखेरि चाहिँ कि तपाईँले भ्याङल्याङ भुङलुङ लुगा लगाएर जानुभयो भने त त्यहाँको वरिपरि देख्ने मान्छेले त तपाईँको व्यक्तित्व हेर्दैन नि, तपाईँको लुगा फर्स्टमा हेर्छ के। यो कुराले पनि व्यक्तित्व निर्माणमा असर गरिरहेको हुन्छ। अर्को भनेको यहाँ एउटा मकै राखेको छु। आज मलाई मेरो सासूमाले आज मकै बनाएको छु, तिमीलाई राखिदिउँ कि नराखिदिउँ भनेर सोध्छ्यो होइन। अनि मैले हुन्छ मम्मी राख्दैछु न भने। अनि घर आएँ, आधी मकै त्यो यतिकै काँचो राखिरहेको रहेछ, आधी मकै चाहिँ पोलपाल बनाएर सबैजना घरको फ्यामिलीलाई खानलाई रेडी गराइरहेको रहेछ। अनि यसो हेरेँ कि मैले, अनि पोलेको मकै खाएँ। पोलेको मकै त झनै मिठो रहेछ क्या, त्यो मिठो लाग्यो क्या मलाई। अनि यसो सोचेँ मैले, अनि मम्मी यो मकै कति लियो भने, अनि मम्मीले के अरे काँचो किन्दाखेरि मलाई 10मै दियो, यहाँ क्रेटमा लिएर आएको रहेछ, मैले सगोलमा किन्दा 10 रुपियाँ गोटा पऱ्यो भन्छ क्या। अनि त्यसपछि अनि मैले सोधेँ मैले फेरि मम्मीलाई, मम्मी यो पोलेको मकै चाहिँ कति पर्ला भने। अनि मम्मीले भन्नुभयो यो त पर्ला नि 30-40 रुपियाँ पर्ला भन्नुभयो। अनि मैले आफैले यसो विचार गरेँ, हामीले आफूलाई राम्रो बनाउनको लागि त हामी पनि यसरी नै निखारियौँ भने त पक्कै पनि हाम्रो भ्यालु त बढेर जान्छ होइन र? अब त्यसमा मैले अर्को एउटा कुरा नि अब्दुल कलामको कुरा सम्झेँ मैले, when you want to shine like a sun, first you burn like a sun. त्यही कुरा पनि त्यही कुरा नै हो नि। यदि हामीले हामीलाई निखारेनौँ भने त हामी जस्ताको तसै रहन्छौँ र हाम्रो मूल्य पनि बढ्दैन। हजुरहरूलाई कस्तो लाग्यो यो? ल अन्त्यमा हजुरहरूको केही सुझाव, फिडब्याक, मैले कस्तो गरेँ, के गरेँ, कता कता कमी कमजोरीहरू छ, त्यो सबै बताइदिनु हुन अनुरोध गर्छु, जसले मलाई एकदमै खुसी पनि तुल्याउनेछ। यसको लागि मैले यहाँ मेरो एड्रेसहरू पनि राखिदिएको छु। तपाईँहरूलाई केही क्वाइरी चाहियो, तपाईँहरूलाई केही जिज्ञासा भएर तपाईँहरूलाई मन नपरेको कुरा पनि भन्न सक्नुहुन्छ। त thank you.
धन्यवाद आदरणीय व्यक्तित्व कोपिला केसीज्यूलाई। उहाँले व्यक्तित्व विकास शीर्षकमा आफ्नो गहन अभिव्यक्तिहरूलाई प्रस्तुतिकरण गरेर हाम्रो माझबाट बिदा भइसक्नु भएको छ। अब भने हाम्रो बिचमा अन्तिम प्रस्तोताको रूपमा रिता तामाङजी आउँदै हुनुहुन्छ। त्योभन्दा पहिले मैले आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले ढोका बन्द गरेर बस्नुभएको छ। कृपया यहाँहरूले ढोका बन्द गरिदिनु भयो भने हामीले यो कार्यक्रम प्रभावकारी रूपमा प्रस्तुत गर्ने व्यक्तित्वले ढुक्कसँग मेरो अगाडि धेरै व्यक्तित्वहरू हुनुहुन्छ भनेर प्रस्तुत गर्न सक्ने हिम्मत जाँगर पनि आउनेछ। मैले देखिरहेको छु यहाँ अधिकांश व्यक्तित्वहरू ढोका बन्द गर्नुभएको छ। कृपया अब धेरै बेर छैन, यहाँहरूले भिडियो अन गरेर साथ दिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। यहाँ मैले पुनः अनुरोध गरेँ, किनकि हाम्रो कार्यक्रमको सफलता नै यहाँहरूको सक्रिय उपस्थिति सहभागिताले नै देखाउने गर्छ। त्यसैले अब मैले ढिला नगरिकन ललितपुर निवासी आदरणीय व्यक्तित्व रिता तामाङज्यूलाई म आफ्नो प्रस्तुति सञ्चार सिपका बारेमा आफ्नो प्रस्तुति राखिदिन हुन म विनम्र अनुरोध गर्दै म यहाँहरू माझ नै रहने गरी यो कार्यक्रम अथवा आफ्नो प्रस्तुति राखिदिन हुन म रिता तामाङजीलाई अनुरोध गर्छु। जोरदार ताली बजाएर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, उद्घोषकज्यू। भनिन्छ कुराकानी गर्ने कलाको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै नभनेको कुरा पनि बुझ्न सक्ने हो भनेर। यो सिक्ने सिकाउने क्रममा सर्वप्रथम त म आभारी छु यस प्रकृति एकाडेमी तथा इनोभेटिभ सेन्टरको, जसले जत्तिकै सिकाउने क्रममा अघि बढे तापनि सिक्ने कुराहरू धेरै हुँदो रहेछ भन्ने मलाई महसुस गराउनु भएको छ र महसुस गरेको पनि छु। र हाम्रो उद्घोषकज्यूलाई पनि धेरै धन्यवाद दिँदै म मेरो आदरणीय गुरुहरू प्रकाश सर, राजेश सर तथा कृष्ण सरलाई पनि धन्यवाद ज्ञापन गर्दै म मेरो परिचय दिन गइरहेको छु। म रिता तामाङ, पेसाले म ट्रेनर, प्रशिक्षक र आज मिति 22 गते श्रावणमा चाहिँ आज म यहाँ प्रस्तुत गर्न गइरहेको छु। मेरो विषय छ सञ्चारका सिपहरू। अब संसारका सिपहरूको कुरा गर्दाखेरि सर्वप्रथम म एउटा छोटो कविताबाट चाहिँ सुरु गर्न गइरहेको छु। सुरु गर्न गइरहेको छु। यो कविता एकपल्ट ध्यानपूर्वक सुनिदिनुहोला। कविताको शीर्षक छ मिठो बोली। हे साथी, मिठो बोली सबैसँग गर, मिठो बोली बोल्दाखेरि के को हुन्छ डर। शब्दले फुल फुल्छन्, शब्दले काँडा बिक्छन्, मिठो बोल्ने मान्छेको सबैले मन जित्छन्। सुन्नुपर्छ ध्यान दिई अरूको पनि कुरा, बोल्दा बोल्दा विचार पुराई नहोस् कहिले मत खेर। आँखामा हेरी बोल्दा विश्वास बढ्छ साथी, सत्य सञ्चार सिपले मेटिन्छन् दूरी। साथी, नराम्रो वचन नबोल, मनमा चोट नदेऊ, सफा र प्रष्ट भाषामा मायाको सन्देश देऊ भन्दै म मेरो आजको यो सञ्चार सिपकोलाई सञ्चार सिपको विषयलाई चाहिँ म अघिबाट बढाउन चाहन्छु। म रिता तामाङ, मैले फेरि पनि भने, तपाईँको शब्दमा सत्यता र बोलीमा नम्रता छ भने तपाईँको संसारले जुनसुकै हार पनि जित्न सक्छ, जुन चाहिँ कुरा पनि जित्न सक्छ। अब सर्वप्रथम त म स्लाइड अहिले एकछिन यतिकै राखेर चाहिँ म स्लाइड अलिकति पछि म यहाँहरूसँग साझा गर्नेछु। मैले चाहिँ के भन्न खोजिरहेको छु भने यहाँहरूलाई चाहिँ संसार सिपमा हावभाव सहित हामीले बडी ल्याङ्ग्वेजका कुरा, प्रष्ट बोली अनि आँखाको समन्वय नगरिकन र त्यसमा कुराहरूमा सन्देश दिने बेलामा चाहिँ ध्यान नदिए तपाईँले बोल्न खोज्नु भएको कुरालाई कसैले पनि ध्यान दिँदैन। त्यसैले यसमा सञ्चार सिपमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि सुनाइ सिप। अब मैले अहिले सञ्चारका कुरा गर्दै गर्दा मभन्दा अघिल्ला हाम्रा प्रेजेन्टेटरहरूले गर्नुभएको यसो कुराकानी सुन्दा द्वन्द्वमा पनि यही सञ्चारकै कारणले होला। द्वन्द्व व्यवस्थापनको कुरा गर्नु हुँदाखेरि पनि मलाई लाग्छ सञ्चारकै कारणले द्वन्द्व सुरु भयो होला। त्यसरी नै नेतृत्व विकासको कुरा गर्नु हुँदाखेरि वास्तवमा नेतालाई त चाहिने नै यो के हो, सञ्चार सिप हो। त्यसरी नै अवचेतन मनको कुरा गर्दाखेरि पनि कहीँ न कहीँ यो सञ्चार चाहिँ लुकेकै हुन्छ। त्यसै कारण हामीले चाहिँ यो सञ्चार सिपमा चाहिँ विशेष गरेर चाहिँ सुनाइ सिपलाई महत्त्वपूर्ण खेल खेलेको हुन्छ र हरेक कुरामा चाहिँ सञ्चार सिपको महत्त्व छ, होइन र दिल्ली सर? हजुरले के भन्नुहुन्छ, सञ्चार सिपको महत्त्व छ कि छैन?
एकदम
ठिक छ, हवस्, thank you sir. अब सञ्चार सिप हामीले कुराकानीमा मात्र होइन तर कुनै पनि कसैसँग पनि सम्बन्ध कुरा राम्रो बनाउनको लागि पनि यसले ठुलो ठाउँ ओगटेको हुन्छ। किन ठुलो ठाउँ भन्दाखेरि यदि तपाईँले चाहिँ कुनै कुरा चाहिँ सही ढङ्गले राख्न सक्नु भएन भने र अर्काको कुरालाई ध्यानपूर्वक चाहिँ ध्यानपूर्वक सुन्नु भएन भने पनि त्यहाँ गलतफहमी आउन सक्छ, त्यहाँ विचारको मत नमिल्न सक्छ र त्यति हुने बित्तिकै त्यहाँनिर के हुन्छ, व्यवहार बिग्रन सक्छ। त्यसैले हामीले अन्जानमा नजानिँदै बोलेको सानो बोलीले पनि हाम्रो सम्बन्धमा मात्र होइन, हाम्रो क्यारियरमा पनि, हामीले यदि व्यापार वाणिज्य गर्दैछ भने व्यापारमा पनि, अनि साथै नेतालाई त झनै आवश्यक पर्ने कुरा चाहिँ यो सञ्चार नै हो भनेर म यहाँनिर अलिकति भन्न चाहे। अर्को यति मात्र होइन, यो सञ्चार भन्ने कुरा नेतामा मात्र होइन, तर हामी सबैमा चाहिँ सञ्चारको सिप चाहिँ हुनुपर्छ भनेर चाहिँ म भन्छु। अब सञ्चार गर्न खोज्ने भाषालाई चाहिँ प्रभावकारी रूपले पस्कन पर्छ। हामीले जुन चाहिँ सञ्चार गर्न खोजिरहेका छौँ त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपले अगाडिपट्टि बढायौँ भने, कसैलाई सन्देश दियौँ भने त्यो चाहिँ प्रभावकारी रूपमा दिनुपर्छ भनेर भनिन्छ। र अब हाम्रो सकारात्मक प्रतिक्रिया पाउनु छ भने पनि, सकारात्मक प्रतिक्रिया हामीले पठाएको सन्देशको चाहिँ सकारात्मक प्रतिक्रिया हामीले पाओस् भन्नु छ भने हामीले चाहिँ यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो बोल्ने शैलीमा पनि एकदमै जरुरी के छ होला त सविता म्याम? के कुराको चाहिँ एकदमै आवश्यक पर्छ होला त सञ्चारलाई चाहिँ सकारात्मक प्रतिक्रिया पाउनको लागि भन्नुहुन्छ?
फेरि प्रश्न गरिदिनु होला म्याम।
हामीले चाहिँ कसैलाई सन्देश पठाउँदैछौँ भने र त्यो सन्देशको चाहिँ सकारात्मक प्रभाव पार्नु, प्रभाव सरी सकारात्मक प्रतिक्रिया पाउनु छ भने चाहिँ हामीलाई चाहिँ विशेष गरेर के कुरा चाहिँ चाहिन्छ होला त, के कुराको आवश्यक छ होला?
हामीले पनि सकारात्मकै सञ्चार गर्नु पर्यो, सकारात्मक प्रतिक्रिया पाउनु छ भने।
ल हजुर, धन्यवाद। हजुर, सकारात्मक प्रतिक्रिया ल्याउनलाई चाहिँ हाम्रोमा चाहिँ बोल्ने शैलीमा चाहिँ विशेष गरेर आत्मविश्वास हुन जरुरी छ भन्ने है। आत्मविश्वास हुन जरुरी छ र हामीले चाहिँ बोल्नको लागि चाहिँ आत्मविश्वास जगाउनको लागि चाहिँ पटक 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 अभ्यास गर्नुपर्ने हुन्छ। पटक पटक अभ्यास गरेन भने हाम्रो बोल्ने शैलीमा ले नै हामीलाई तल पनि झार्छ, हामीलाई माथि ल्याउँछ। अब सही तरिकाले बोल्न सकेन भने मानिसहरूले हाम्रो बोलीलाई, हाम्रो सन्देशलाई चाहिँ के गर्न सक्दैन, ध्यान दिँदैन। त्यसकारण हामीले जहिले पनि ठिक सञ्चार गर्नको लागि चाहिँ अब के के गर्नु पर्दो रहेछ त, सञ्चार भनेको के रहेछ त भन्ने कुरा चाहिँ अब म बिस्तारै स्लाइडमा गएर चाहिँ यहाँहरू समक्ष पस्किन लागेको छु। कृपया धीरतापूर्वक सुनि। यहाँनिर म दुईवटा चित्र देखाएको छु मैले, दुईवटा भनिन्छ चित्र आफै बोल्छ भनेर होइन, चित्र चाहिँ आफै बोल्छ भन्छ। अब यहाँ देख्नु भएको छ दुईजना हुनसक्छ, यिनीहरू आमा छोरी हुनसक्छ, उता समूहमा पनि एकदमै कुराकानी गरिरहेको छ होइन। अब यसले के भन्न चाहेको होला त, सञ्चार भनेको के होला जस्तो लाग्छ त हजुरहरूलाई? अब त्यो संसारभित्र जानु भन्दाखेरि मेरो लक्ष्य चाहिँ के छ थियो त भन्दाखेरि मैले चाहिँ यहाँहरूलाई चाहिँ विशेष गरेर चाहिँ सञ्चार सिप तथा यसको प्रक्रिया बारेमा चाहिँ जानकारी दिने भनेर चाहिँ मैले लक्ष्य राखेर आजको प्रेजेन्टेसन गरिरहेको थिएँ। अनि अर्को चाहिँ अब त्यो लक्ष्यलाई पुरा गर्न त हामीलाई उद्देश्य पनि चाहियो नि होइन र? किनभने हामीले मिठो भने हामीले धेरै क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसरी नै मेरो लक्ष्यलाई चाहिँ, हाम्रो लक्ष्यलाई चाहिँ परिपूर्ति गर्नको लागि यहाँनिर मैले 3-4 वटा उद्देश्यहरू राखेका छु। अब यस प्रेजेन्टेसन पछि चाहिँ यहाँहरूमा चाहिँ संसारका विधिहरू पत्ता लगाउन यहाँहरूलाई चाहिँ एकदमै सहज पर्छ जस्तो लाग्छ मलाई। अर्को छ प्रभावकारी सिकाइका लागि आवश्यक सिपहरू के के होला त भनेर। अनि अर्को छ सञ्चार गर्नको लागि आइपर्ने बाधाहरूबारे पनि थाहा पाउनुहुन्छ भनेर चाहिँ यहाँ राखेको छु भने अब यहाँनिर चित्र दुईटा राखेको छु मैले। सञ्चार भनेको के हो त? यहाँ हेर्नुहोस् त, चित्र आफै बोल्छ। यस चित्रले के भन्न खोजेको होला त कोपिला म्याम? कोपिला म्याम, हेलो।
हजुर हजुर म्याम, म सुन्दैछु।
मैले नाम बिगारेँ भने एकदम सरी। यो चित्रले के के भन्न खोजेको होला त? हजुरले केही यसलाई प्रश्न
यो चित्र हेर्दा चाहिँ मलाई चाहिँ आफ्नै कुराहरूको आदान प्रदान गरिरहेको व्यक्तिहरू आफ्नै बिचमा कुराहरू गरिरहेको, सूचना आदान प्रदान
सुन्नुहुँदैछ?
हजुर म्याम, म नि बोलिरहेको छु। मैले बोलेको सुनेको छैन र म्याम?
हजुर, बल्ल सुन्दैछु।
ए ओके ओके। म भन्दै थिएँ, यही मान्छेहरूको साथी साथी बिचमा सञ्चारकै आदान प्रदान भएर उनीहरूको गफ, रमाइलो कुराकानी भइरहेको छ भनेदेखि एउटामा चाहिँ, अर्कोमा चाहिँ त्यही सञ्चारकै आदान प्रदानले चाहिँ उनीहरूको केही काम बनिरहेको जस्तो देखिएको छ म्याम, एउटा फोटोमा चाहिँ।
हजुर, यहाँहरूलाई धेरै एकदमै ठिक कुरा भन्नुभयो। अब भनेको चाहिँ सञ्चार भनेको चाहिँ के रहेछ त भन्दाखेरि सञ्चार भनेको चाहिँ मौखिक र गैर मौखिक माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा जानकारी पठाउने र बुझ्ने प्रक्रिया हो। यसमा दुईजना चाहिँ एकदमै के छ, जरुरी छ, किनभने पठाउने व्यक्ति एउटा चाहियो र जसले पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ ती व्यक्ति पनि एउटा चाहियो, हैन? तसर्थ सञ्चार भनेको कसैको जानकारी, तथ्य वा विचार बुझ्ने अनि बुझाउने प्रक्रिया हो भनेर भनिन्छ। अब यसलाई कुरा गर्दाखेरि, हेलो, यसको पनि सुनिरहेको छ? हेलो?
सुनिरहेछ म्याम, सुनिरहेछ, अगाडि
राम्रो बेस्ट छ म्याम।
सञ्चार प्रक्रियामा निम्न तत्त्वहरू समावेश हुन्छन् भनेर राखेको छु मैले। यसमा चाहिँ एउटा चाहिँ के हो त भन्दा प्रेषक, जसले चाहिँ मुख्य अब आफूले सन्देश पठाउने व्यक्ति भयो। अनि अर्कोमा चाहिँ त्यो भित्र हामीले के राख्न खोजिरहेको छौँ त, हैन? हामीले उसलाई के कुराको सन्देश दिन लागिरहेका छौँ त? हामीले हाम्रो भावना पो पोखाउन लागेका छौँ कि, हामीले हाम्रो सूचना पो दिन लागेका छौँ कि अथवा हामीले हाम्रो विचार के हो त भनेर उहाँलाई सन्देश दिन लागेका छौँ कि भनेर अर्को चाहिँ एउटा सन्देश हुन जरुरी छ। त्यसपछि अब कुन माध्यमले हामी पठाउँछौँ त? हामीले मुखले भनेर मौखिक गर्छौँ कि अथवा लिखित गर्छौँ कि अथवा विभिन्न मिडियाहरूबाट, हैन, डिजिटल माध्यमबाट हामीले यो पठाउने गर्छौँ भनेर छ भने अर्को छ प्राप्तकर्ता। अब हामीले सन्देश मात्रै योजना बनाएर पनि भएन, अनि सूचना मात्रै हाम्रोमा भएर पनि भएन, हैन? हामीले मौखिक रूपले भन्छु भन्दाखेरि पनि भित्तासँग बोलेको त्यसले प्रतिक्रिया आउँदैन। त्यसकारण हामीलाई चाहिँ एउटा सन्देश गर्ने व्यक्ति पनि के हुन्छ, चाहिन्छ। अब त्यसपछि सन्देश प्राप्त गरेको व्यक्तिले चाहिँ त्यो सन्देश बुझेको वा नबुझेको प्रतिक्रिया जनाउनु भयो भने मात्रै हाम्रो सन्देश चाहिँ के हुन्छ त, सफल हुन्छ। त्यसकारण हाम्रो यो हामीले पठाउने प्रेषक र प्राप्त गर्ने व्यक्ति बीच चाहिँ के हुनु पर्यो, सहकार्य र समझदारी हुन जरुरी छ भनेर चाहिँ मैले यहाँ राखेको छु। अब सञ्चारका प्रकारहरू धेरै भए तापनि यहाँनिर तीनवटा मात्र मैले समेटेको छु। एउटा चाहिँ मौखिक भयो, हामी दुईजना बीच, हैन? अहिले मैले यहाँनिर बोलिरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ, त्यो पनि एउटा सञ्चारको प्रकार हो, हैन? अब मौखिक चाहिँ के हो त भन्दाखेरि प्रत्यक्ष कुराकानी हामी साथीहरूसँग गर्छौँ, परिवारसँग गर्छौँ, हैन? अनि त्यस्तै अनि भाषण दिने गर्छौँ, फोनमा पनि हामीले कुरा गरेकोलाई मौखिकमा नै गनिन्छ र बैठकमा शब्द उच्चारण गरी प्रष्ट पारिने संवाद पनि के हो त, मौखिक हो भनेर भनिन्छ भने अर्को चाहिँ लिखित रूपमा हामी पठाउँछौँ। अहिले त एकदमै सहज भएको छ। हाम्रो पालोमा त यति लामो पत्र आउँथ्यो र त्यो पत्र पढ्दा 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 हुन्थ्यो। अब त्यो पत्रमा के लेखेको छ त्यो नै सन्देश हुन्थ्यो। अब त कति सहज छ, हामीले म्यासेज मार्फत पठाउन सक्छौँ, इमेल मार्फत पठाउन सक्छौँ, हैन? अनि हाम्रो सन्देश चाहिँ व्यवस्थित रूपमा पनि हामीले के गर्न सक्छौँ र प्रष्ट रूपमा हामीले चाहिँ लिखित रूपमा पठाउन सक्छौँ भने अब हेर्नुहोस् त यो चित्र, सानो बाबुको अनुहार हेर्नुहोस् त कस्तो छ त?
उसको हावभावले चाहिँ के भनिरहेको छ त हेर्नु त, उसलाई रिस उठेको जस्तो छ होइन र? हो शान्ता म्याडम? शान्ता म्याडम हुनुहुन्न? ल ठिक छ त। अब अमौखिक भन्ने, यसलाई चाहिँ हामीले अमौखिक भनेर भन्छ, नन भर्बल होइन। यसको चाहिँ शारीरिक हावभाव, आँखाको सम्पर्क र अनुहारको अभिव्यक्तिद्वारा गरिने संवादलाई चाहिँ हामीले अमौखिक भनेर भन्छौँ। यहाँ पनि मैले केही चित्रहरू राखेर चाहिँ देखाएको छु। भर्बल, मौखिक र मौखिकका यहाँनिर छ भने नन भर्बलको पनि छ। अनि अर्को चाहिँ लिखित रूपको पनि चित्र देख्नु भएको छ यहाँनिर। अनि अर्को चाहिँ भिजुअल, हामीले चाहिँ यसरी टिभीबाट आजभोलि त होइन, स्मार्ट बोर्डबाट आदि इत्यादिबाट पनि हामीले भिजुअलबाट पनि हामीले कति कुराहरू बुझ्न सक्छौँ नि। त्यही कुराहरू भयो। अर्को अब सञ्चार सिपको लागि चाहिँ हामीलाई के के चाहिने रहेछ त भनेर भन्दाखेरि चाहिँ एउटा त व्यवस्थित योजना हुनु पर्यो, अनि त्यो योजना बनाएपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अनि कार्यान्वयन गरिसकेपछि त्यसको अनुगमन पनि गर्न जरुरी छ, ठिक भयो कि भएन भनेर होइन, मैले पठाएको सन्देश ठिक छ कि छैन भनेर पनि हुन्छ। अब व्यवस्थित अनि त्यसपछि नियमन गर्नुपर्दछ। अब व्यवस्थित त भन्दाखेरि म सञ्चार किन गर्दैछु त, कसलाई गर्दैछु होइन, अनि कुन माध्यमबाट प्रयोग गर्दाखेरि चाहिँ मैले पठाएको सन्देश चाहिँ ठिक ठाउँमा पुग्छ होला भनेर चाहिँ एउटा व्यवस्थित योजना बनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ मैले दिने सन्देश चाहिँ कस्तो खालके हुनुपर्छ त, कस्तो खालके हुनुपर्छ भनेर चाहिँ यहाँनिर छ भने अर्को यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सञ्चारको उद्देश्य प्राप्तिको लागि कार्यान्वयन गर्नुपर्दछ। यति कुराहरूको व्यवस्थित योजना बनाइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नुतिर हामी लाग्छौँ। अब त्यो कार्यान्वयन गर्न लागिसकेपछि अर्को चाहिँ के हो त भनेर हामीले सन्देश पठायौँ, हाम्रो साथीले पनि पायो, इमेल पनि पठायौँ, हाम्रो अफिसतिर पनि पायो, हाम्रो अरू साथीहरूले पनि पाउनुभयो। अब वास्तवमा त्यो ठिक तरिकाले पाउनुभयो कि भएन भन्ने के पनि गर्नुपर्ने अवस्था हुन्छ, अनुगमन पनि गर्नुपर्छ र त्यसको मैले पठाएको सन्देश चाहिँ सञ्चार जुन चाहिँ छ त्यो चाहिँ उद्देश्य अनुरूप भएको छ छैन, मेरो लक्ष्य प्राप्ति हुन्छ कि हुँदैन भनेर चाहिँ त्यसको चाहिँ निरन्तर के गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र त्यसलाई पटक पटक फेरि पुनरावलोकन पनि गर्नुपर्दछ भनेर चाहिँ अनुगमन र पुनरावलोकनले बुझाउँछ भने अर्को चाहिँ नियमन वा सुधार। अब यदि अनुगमन गर्दाखेरि अथवा पुनरावलोकन गर्दाखेरि त्यो सन्देश चाहिँ ठिक तरिकाको भएन भने अब त्यसलाई हामीले सुधार गरेर फेरि पनि पठाउनु पर्ने अवस्था आउन सक्छ होइन। त्यसकारण चाहिँ मैले गरेको सञ्चारले उद्देश्य अनुरूप कार्य गरेको छैन वा लक्ष्य प्राप्ति पनि भएको छैन भने मैले प्रयोग गरेको सञ्चारको माध्यम अथवा सन्देशमा परिवर्तन गर्न जरुरी छ एकदमै। त्यसपछि हामीले केही गरेर फेरि त्यो सन्देश चाहिँ हामीले हाम्रो प्राप्तकर्तालाई फेरि पठाउनु पर्ने हुन्छ। अब मौखिकको कुरा गरिने भनिहालेँ अघि पनि, अघि मेरो त्यो छोटो कविताबाट पनि यहाँहरूले थाहा पाइसक्नुभयो होला होइन। हाम्रो बोलिने माध्यम चाहिँ कस्तो हुनु, बोलिने चाहिँ सञ्चार चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरू र यो सिपलाई हामी एकाअर्कासँग बसेर वा विशेष शब्दको प्रयोग गरेर गरिने एउटा माध्यम चाहिँ मौखिक हो भनेर चाहिँ भन्छ। अर्को चाहिँ मौखिक सञ्चार सिपका यहाँ केही कुराहरू छ। सर्वप्रथम त हामीले
कुरा गरेको बेलामा चाहिँ, हेलो, सुन्नु भएन अब।
हजुर म्याम,
म्याम सुनिरहेछ।
हजुर।
सुनिरहेछ म्याम।
म्याम आवाज आइरहेछ म्याम।
उहाँले चाहिँ सुन्नु भइरहेको छैन क्या, त्यही भएर त्यस्तो हुन्छ।
हेलो,
आवाज आइरहेछ।
हामीले सुनिरहेको छौँ, बोलिराख्नुहोस्।
हेलो
म्याम, आवाज आइरहेछ
म्याम। इयरफोन नलाइस न हुन्छ, इयरफोन।
कृष्ण सर सुनिन्छ?
इयरफोन लगाउनु भएको छ हजुरले अनि
हजुरको आवाज स्पष्ट सुन्नु छ म्याम, प्रेजेन्टेसन गरिस् न हजुर।
रिता म्याम, हजुरको आवाज प्रष्ट आइरहेछ। हस्, हुन्छ, गरिस हजुर।
सुनिएको छ, सुनिएको छ, भन्नुहोस्।
म्यामले इयरफोन लगाएको भएर म्यामले सुन्नु भएको छैन।
सुनिएको छ।
तपाईँले हात हल्लाइदिनु त, थाहा हुन्छ। म यहाँ हल्लाइदिनु भयो। हस्, ल, हस् म्याम, हस्, हस्, सुनिएको छ।
भन्नुहोस्, भन्नुहोस्।
मैले यहाँनिर अर्को डिभाइस हालेको छु, अब चाहिँ आउँछ होला सायद।
आइरहेछ।
अघिदेखि आइरहेको थियो म्याम, अब फटाफट भन्नुहोस्।
सुनिएन हो?
सुनिरहेछ, तपाईँले मात्रै नसुन्नु भयो, हामीले सुनिरहेछौँ, बोल्नुहोस्, नरोकिकन बोल्नुहोस्। Please ma'am.
सुनिएको छ, प्रस्तुति गर्नुहोस् म्याम। स्लाइड अगाडि बढाउनु म्याडम, सुनिएको छ।
हुन्छ म्याम, हजुर अगाडि बढाउनुहोस् त, हजुरलाई मैले सम्पर्क गरेँ।
सुनेन।
सुनिएको छ म्याम, सुन्यो, हजुर बोलिसक्यो हजुर।
सुनिन्छ सर? सुनिरहेको छ?
सुनिएछ सुनिएछ, सुनिएछ।
सुनिएको छ।
कहाँ गर्दै थियो फेरि?
म्याम, हजुरको आवाज आइरहेछ, बोल्नुहोस् त।
मेरो अन्तिममा पुगेको छ। अन्तिममा पुग्दा मलाई नै झन्डै धोका दिनुभयो। अब यसमा चाहिँ मैले प्रभावकारी सञ्चारका सात मन्त्र भनेर राखेको छु। यसमा चाहिँ एउटा क्ल्यारिटी हुनु, स्पष्टता हुनुपर्छ र हामीले दिने सन्देश चाहिँ एकदमै संक्षिप्त हुनुपर्छ, एकदमै छोटकरीमा हुनुपर्छ र तथ्यमा चाहिँ आधारित हुनुपर्छ। हामीले त्यो हावाको तालमा चाहिँ हामीले चाहिँ सन्देश दिन मिल्दैन। अनि त्यसमा चाहिँ व्याकरण र तथ्य चाहिँ के हुनु पर्यो, शुद्ध हुनुपर्छ भनेर भनिन्छ। र अनि त्यसमा चाहिँ के पछि के, त्यसमा चाहिँ हामीले दिने सन्देश चाहिँ एकदम पूर्ण रूपले चाहिँ जानकारी समेटेको हुनुपर्छ र त्यसमा हामीले दिने सन्देशमा चाहिँ हाम्रो के हुनुपर्छ त भन्दाखेरि एकदमै नम्र भाषाको प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिन्छ। अब यहाँनिर मैले फेरि हाम्रो आफू परे पुरानो मान्छे, त्यो भएर मैले पुरानै डिभाइसहरू यहाँ राखेको छु। हाम्रो सानो हुँदाखेरि यस्ता यस्ता खालकेबाट चाहिँ हामीले सन्देश प्राप्त गर्थ्यौँ र सञ्चारका माध्यम यस्ता थिए। अनि यो टेलिफोन भयो, होइन? अब यो टेलिफोन पनि अब अहिले त धेरै ठाउँमा देखिँदैन, कस्ता कहाँ पुगिसक्यो थाहा छैन। अबको चाहिँ हाम्रो वर्तमान अवस्थामा चाहिँ हामीले चाहिँ यो सोसियल मिडियाबाट हामीले यो ट्विटर, होइन, YouTube, Facebook, Insta, WhatsApp, Messenger आदि प्रयोग गरेर चाहिँ हामीले के गर्छौँ, सञ्चार दिने काम गर्छौँ भन्दै अब सही ढङ्गले सञ्चार गरौँ। पुग्छ, पुग्छ। सही ढङ्गले सञ्चार व्यवस्था गरौँ, व्यवस्थापन गरौँ अनि तनावमुक्त जीवन बिताउँ भनेर चाहिँ यहाँ मैले स्ट्रेस फ्रीको र एउटा हाँसिरहेको खुसी भएको बच्चा, यो संसारमा बच्चा बाहेक अरू कोही पनि टेन्सनमा चाहिँ स्ट्रेस फ्री चाहिँ छैन होला, होइन? सबैलाई आफ्नो आफ्नो तरिकाको स्ट्रेस छ, खालि एउटा बच्चालाई मात्रै त्यो स्ट्रेस छैन भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म रिता तामाङ, मेरो फोन नम्बर यहाँ राखेको छु र मेरो इमेल एड्रेस पनि यहाँ राखेको छु। यहाँहरूले चाहिँ एकदम यहाँहरूको सुझाव निर्धक्क रूपले एकदमै कन्स्ट्रक्टिभ तरिकाले चाहिँ दिन हुन अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै प्रकृति एकाडेमीलाई र हाम्रो सबै साथीहरूलाई चाहिँ दृढतापूर्वक सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म यहीँ नै मेरो बन्द गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रशिक्षक रिता तामाङज्यूलाई। उहाँले सञ्चार सिपका बारेमा आफ्ना गहन अभिव्यक्तिहरू हाम्रो अगाडि प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। अब भने हामी कार्यक्रमलाई को अन्तिम अवस्थामा आइपुगेका छौँ, समापनको अवस्थामा आइपुगेका छौँ। त्यसैले आज हाम्रो यस तालिमको लागि हामीलाई 15 दिने प्रशिक्षक प्रशिक्षण तालिममा र अन्तिम प्रस्तुतिको रूपमा हामीलाई प्रस्तुत गर्ने विभिन्न जिम्मेवारी प्रदान गर्नुभएकोमा आदरणीय आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमका दौरानमा कुनै किसिमका त्रुटि भएका भए यहाँहरूका सल्लाह र सुझावलाई आत्मसात गरेर आगामी दिनमा ती त्रुटिहरूलाई दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्दै मैले धेरै कुरा नभनिकन आजको यस कार्यक्रमको हामीलाई कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी सुम्पिनु भएकोमा हामी दुईजना शान्ता सुवेदी तिमिल्सिना र म डिलराज भण्डारीलाई उक्त कार्यक्रमको जिम्मेवारी प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब कार्यक्रमको अन्त्यमा यस संस्थाका तालिम निर्देशक तथा वरिष्ठ प्रशिक्षक आदरणीय गुरु राजेश दाहालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यसहित आजको यस कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार। आउँदै हुनुहुन्छ आदरणीय गुरु राजेश दाहालज्यू, उहाँलाई जोरदार ताली दिएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक र अहिलेका उद्घोषक श्री डिलराज भण्डारी सर। कति नम्र कति विनम्र भएर उहाँले आज कार्यक्रम सञ्चालन गर्नुभयो। मलाई त यो चोर्नै मन लाग्यो, सक्दिनँ होला र। ओके आदरणीय साथीहरू, आज हामीसँग दुईजना प्रेक्षकहरूले उद्घोषणको जिम्मेवारी पुरा गर्नुभयो र दुवैजना उद्घोषक आफ्नो शैलीमा साँच्चै उत्कृष्ट। सुरुमा आउनुभएको थियो, सम्झिनु भएको छ नाम? के सम्झिनुहुन्थ्यो, बिर्सिसक्नुभयो। शान्त सुवेदी म्याम भर्खर पनि अघि प्रस्तुति दिनुभएको थियो, तर उहाँको उद्घोषक आहा गजब। दुवैजना प्रशिक्षक साथीहरूले फरक फरक शैलीमा गजबको उद्घोषण गर्नुभयो। सबभन्दा पहिला उहाँहरूलाई उद्घोषणको लागि हार्दिक बधाई। आगामी जीवनमा तपाईँ ट्रेनर मात्रै होइन, राम्रो उद्घोषण कार्यक्रम सञ्चालक पनि बन्नु भइसकेको छ। हामीले त्यहाँ टिओटी मात्रै पढाएको थियौँ, साथीहरूले कतिखेर कतिखेर त्यही सबै कुरा सिकिसक्नु भएछ। ओहो गजब, यो हो नि तरिका। फेरि एकपल्ट यहाँहरूलाई बधाई। अब सबैभन्दा सुरुमा को आउनुभएको थियो प्रस्तुति दिन, बिर्सिसक्नुभयो होला, पक्कै बिर्सिसक्नुभयो। ओके, भर्खरै मैले जुन उद्घोषक सरको कुरा गरेँ,
छैन सर, दिल्ली सर
होइन, उहाँ नै आउनुभएको थियो, भर्खरै उद्घोषण गर्दै हुनुहुन्थ्यो नि, उहाँ नै आउनुभएको थियो। द्वन्द्व व्यवस्थापनको विषय लिएर, द्वन्द्व के हो, किन हो, कसरी हो, द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने, धेरै कुरा उहाँले भनिसक्छ। अब म धेरै कुरा भन्दिनँ, फेरि कुनै दिन भन्नुला। उहाँलाई जो एकजना प्रधानाध्यापक पनि हुनुहुन्छ, वरिष्ठ शिक्षक अनि प्रशिक्षक पनि भइसक्नु भएको छ, उहाँलाई यो आजको हाम्रो यो अन्तिम प्रस्तुति, फाइनल प्रेजेन्टेसन भनौँ न अझ, मा दिनुभएको यो राम्रो प्रस्तुतिको लागि सर्वप्रथम त पहिला धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, सिंह संस्थाको तर्फबाट। अनि के भन्न चाहन्छु भने यो आज उहाँको अन्तिम भए पनि अब चाहिँ उहाँको यो सुरुवात हो। उहाँ त्यो आफ्नो क्षेत्र बुटवल, त्यो सबै लुम्बिनी प्रदेश मात्रै होइन, अथवा पश्चिमको प्रदेश, त्यहाँबाट अलिकति उत्तरको प्रदेश, त्यहाँबाट फेरि पूर्वको प्रदेश, कोशी प्रदेशसम्मको मात्रै होइन, सिँगै नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको पनि ख्यातिप्राप्त मोटिभेसनल स्पिकर ट्रेनर बन्नुहुनेछ भन्ने मेरो विश्वास छ। यहाँलाई यी सबै कुराको लागि हार्दिक बधाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सिँगै संस्थाको तर्फबाट यहाँको उत्तरोत्तर प्रगतिको कामना। त्यसपछि आउनुभएको थियो, कसले सम्झिनुहुन्छ? ल सम्झिनु होला, मलाई थाहा छ।
सविता तामाङ।
उहाँले आउनुभएको थियो मनको बारेमा कुरा गर्न। मन कहाँ छ? मुटुमा छ। खोइ के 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 भन्नुभएको थियो, अचम्म अचम्म लाग्ने कुराहरू बताउँदैन थियो। तर टेक्नोलोजी प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो परेको थियो। एउटा स्लाइड तयार पार्नुभएको थियो, झुकेर अर्कै खोल्नुभयो। तर पनि उहाँले पुरानै जुन देखाउनु पर्ने त्यो नखोलेर अर्कै भए पनि उहाँले भन्नु खोजेको कुरा सबै कुरा भन्नुभयो। हेर्नुहोस्, सबैजनाले त्यो सिक्नुपर्छ है, कहिलेकाहीँ अप्ठ्यारो पर्छ, भाग्नु हुँदैन। त्यो पनि उहाँले टेक ओभर गर्नुभयो, सबै कुरा बताउनु भयो। उहाँलाई लाग्दै होला मैले त भन्नुपर्ने कुरा भन्न पाइनँ भनेर। हामीलाई के थाहा, हामीलाई त उहाँले भनेको कुरा गजब लाग्यो हो।
उहाँलाई पनि धेरै धेरै बधाई छ। यसरी अप्ठ्यारोमा पनि सम्हालिएर अगाडि बढ्न सक्नु भनेको यो चाहिँ साँच्चै साँच्चै राम्रो कुरा हो। Best of luck ma'am. Sabita Tamang म्यामलाई, अलि सानै उमेरको हुनुहुन्छ, हाम्रो दिल्ली सरको उमेरमा पुग्दा त उहाँ कहाँ हो कहाँ पुगिसक्नुहुन्छ। यो मेरो उमेरमा त खै के के गरिसक्नुहुन्छ होला, म देख्न पाउँदिनँ, केही छैन। यहाँलाई पनि यो आजको अन्तिम प्रस्तुति मात्र होइन, भोलिदेखि नै वनस्थलीतिर खै कता बस्छु भन्दै हुनुहुन्थ्यो, केन्द्रमा बस्नु भएको छ सिँगै नेपालको। अनि मैले भनिहालेँ त्यही दिल्ली सरलाई भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त ट्रेनर, प्रशिक्षक अनि धेरै कुराहरू बन्नुहोला भन्ने शुभ वचन, शुभकामना, आशीर्वाद, बधाई समेत दिँदै म मेरो व्यक्तिगत तर्फबाट अनि सिँगे संस्थाको तर्फबाट भन्दै अब म अर्का साथीलाई सम्झिन्छु। कसलाई सम्झिनु खै, गजबको उद्घोषण भन्दै थिएँ नि मैले अघि, सम्झिनु भयो नि? हो, नाम पनि सम्झिनु भयो होला।
शान्ता म्याम।
उहाँले के विषय लानुभएको थियो? नेतृत्व विकास, होइन त? हामी त नेतृत्व भनेपछि फलाना पार्टीको बा, फलाना पार्टीको दाई, कोनि के कोनि के मात्रै सम्झिन्छौँ। त्यस्तो होइन रहेछ नि त। एउटा होटलको सञ्चालक पनि नेतै रहेछ। उहाँले आफूलाई म नेता हुँ भनिसक्नुभयो। कहिलेकाहीँ मुगलिनमा जाम पर्छ, सबै बाटो कुनै यात्री एउटा पनि आउँदैनन्, अनि म चुप लाएर बस्छु र यस्तोमा पनि म अवसरको फाइदा उठाउँछु र केटाहरूलाई लिएर म त्यहीँ पुग्छु स्पटमा, त्यहीँ बेचिदिन्छु, त्यहीँ बेचिदिन्छु खाना। वाउ, यो हो नेतृत्वको कुरा। कति राम्रो कुरा, कति मजाले व्यवहारिक तरिकाले भन्यो भनेदेखि त कति मान्छे त्यहाँ छन्, ए नेतृत्व भनेको के हो, फलाना विद्वानले के भने, कौटिल्यले के भने, सुकरातले के भने, खै के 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 हामीले के काम थियो? हामीलाई त व्यवहारिक जीवनमा चाहिने कुरा हो। र यो कुरा गजबले बताउनु भएको छ शान्ता सुवेदी म्याम, यहाँलाई पनि धेरै धेरै बधाई छ। गजबको प्रस्तुति राख्नुभएको छ। हेर्नुहोस्, जनताले बुझ्ने गरी भन्नु नै नेतृत्व हो, यति मैले जानेको छु मलाई। किनकि तपाईँसँग भएको भिजन, तपाईँको मिसन, तपाईँको सपना, तपाईँको सोच, यही तपाईँले आफ्ना फलोवरलाई बताउनै सक्नुहुन्न, के को नेता? यस, यति मात्रै कुरा मैले बुझेँ, मलाई खुसी लागेको छ। तपाईँलाई पनि धेरै धेरै बधाई छ। दुईजना अगाडिको साथीहरूलाई भनेकै कुरा हो, फेरि त्यो शब्द के दोहोऱ्याउनु। यहाँलाई पनि धेरै बधाई छ। ख्यातिप्राप्त ट्रेनर बन्नु होला, ठुल्ठुला होटल व्यवसायको सबैको नेतृत्व गर्नुहोला, देशैभरिको नेतृत्व गर्नुहोला, टान हान के के छ सबैको नेतृत्व गर्नुहोला, अनि अन्तर्राष्ट्रिय स्तरमा पनि जानुहोला। होटल व्यवसायको तर्फबाट गजबलाई प्रस्तुति दिनुहोला। अङ्ग्रेजी बोल्नु पर्दैन, नेपालीमा बोल्छन्, उनीहरूले आफै ट्रान्सलेट गरेर सुन्छन्। बेस्ट अफ लक म्याम, यहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसपछि को आउनुभएको थियो, कसले नाम भन्छ ल, कसले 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 कोही बोल्दैन।
कोपिला म्याम, कोपिला म्याम।
ल, हाम्रो हेडमिस त कस्तो भन्नुहुन्छ। ल, कोपिला केसी म्याम, पर्सनालिटी के हो, व्यक्तित्व के हो, मान्छे कस्तो हो, हेर्दा एक थोक देखिन्छ, वास्तवमा त्यो त्यही हो त? सुरुमै भन्नुभएको छ, तपाईँको त नाम ठेगाना पेसा त भन्नुहुन्छ, के त्यही हो तपाईँको पर्सनालिटी? होइन नि, वास्तवमा पर्सनालिटी त कति थोक के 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 रहेछ रहेछ हो। त्यसैले वास्तवमा व्यक्तित्व के हो, व्यक्तित्व किन चाहिन्छ, मेरो पेसा अनुसार व्यक्तित्व मैले कसरी बनाउने, यी थुप्रै कुराहरू। म नेता त बन्न हिँडेँ, तर नेता जस्तो मेरो पर्सनालिटी नै भएन भने के को म नेता? म शिक्षक भएर पढाउन गएँ, तर पर्सनालिटी चाहिँ मलाई खेतमा कोदालो खन्ला जस्तो भयो भने कसले पत्याउँछ मलाई? पत्याउँदैन। त्यसैले एउटा व्यक्तित्व बनाउन लागि आन्तरिक कुरा पनि चाहिन्छ, बाह्य पर्सनालिटी पनि चाहिन्छ भन्ने कुरा धेरै कुरा बताउँदै कोपिला केसी म्यामले पनि थुप्रै कुरा बताउनु भएको छ। म्यामलाई पनि धेरै धेरै बधाई, यहाँको पूर्ण सफलता कामना गर्छु। Best of luck. पूर्व साथीहरूले जे जे भने मैले तपाईँलाई त्यही दोहोऱ्याउँदैछु मेरो व्यक्तिगत तर्फबाट। यहाँले पूर्ण सफलताको कामना गर्दै समय धेरै गइसकेको हुनाले म धेरै लामो कुरा गरिनँ। फेरि तपाईँसँग मेरो भेट भइहाल्छ, भोलि अझै धेरै कुरा गरौँला। भोलि हामी फेरि छलफलमा बस्ने नै छौँ, त्यतिखेर गजबले तपाईँहरूलाई के के भन्नुपर्ने भन्ने छु है। यति मात्रै भने त्यसपछि अन्तिममा को आउनुभएको थियो? जो आएको उसले चाहिँ बोल्ने होइन, म आएको थिएँ चाहिँ भन्ने होइन नि, ल भन्नुहोस्। ल हाँसिहाल्नु हो, ठिकै छ, उहाँ नै आउनुभएको थियो। र बोल्ने कसरी, कम्युनिकेसन कसरी गर्ने, जेसुकै बन्नुहोस्, नेता बन्नुहोस्, टिचर बन्नुहोस्, जे जे मन लाग्छ बन्नुहोस्, तर बोल्न चाहिँ जान्नुहोस् है। बोल्न जान्ने भने केही काम लाग्दैन। यति भन्नको लागि उहाँले कति मजाले भन्नुभयो, बोल्नलाई के कुरा चाहिन्छ, कस्तो कस्तो कुरा गर्ने, मेसेज दिँदाखेरि कस्तो शब्द, कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ। अन्तिममा उहाँले भन्नु 7 प्रकारका सी सी शब्दबाट, सी अक्षरबाट उच्चारण गरेका बनेका शब्दहरू नै राखिदिनु, 7 सिज भनेर। वाउ, गजब लाग्यो मलाई, मैले पनि धेरै कुरा सिकेँ है म्याम। कोहेरेन्स, ओके, गजब लाग्यो, thank you very much. र उहाँलाई त मैले के भनिरहनुपर्छ, उहाँ त अलरेडी ट्रेनरै हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, उहाँसँग धेरै कुरा हामी सिक्नेछौँ, तर पनि अझै धेरै माथि जानुहुन्छ, अझै अगाडि बढ्नुहुन्छ भन्ने मेरो शुभकामना छ, हार्दिक बधाई पनि छ। यति भन्दै आज प्रस्तुत गर्नुहुने 5जना हाम्रा प्रशिक्षार्थीहरू पूर्ण रूपमा प्रशिक्षक भइसक्नु भएको छ। यहाँलाई फेरि एकपल्ट टप सर्टिफाइड हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज धेरै लामो समय भइसक्यो, 15 पनि भइसक्यो। हामीले टेक्निकल कारणले अलमल अलमल पनि धेरै गर्नु पर्यो। केही छैन, भोलि फेरि हामी भेट्नेछौँ, समीक्षा गर्नेछौँ, सूचना पनि तपाईँहरूलाई आउनेछ। यति भन्दै आजको यो सम्पूर्ण कार्यक्रम अब धेरै लामो समय भएको हुनाले यहीँ सम्पन्न भएको यहाँहरू समाज अनुरोध गर्दै यो कार्यक्रम अब हामी समाप्त गर्छौँ। फेरि भेट्नेछौँ। यहाँहरूको समय शुभ रहोस्। शुभरात्रि, नमस्कार।
Good night, sir.